ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भयहरं सर्वलोकैकनाथनं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं विदुः सुरासुरगणा देवाय तस्मै नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ तमेव माता च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु, ब्रह्मार्पणमस्तु, शिवार्पणमस्तु। पार्वती पतये हर हर महादेव शम्भो।
म आफ्नो इतिहास खोज्दै थिएँ, वर्तमानमा पीडाहरू भोग्दै थिएँ, दुःखबाट टाढा भाग्छु भन्ने सोच्दा खुसीका मेरा मुनाहरू मिच्दै थिएँ। काली लाग्दो रातमा रुमलिँदा सुन्दर बिहानीको कल्पना गर्दै थिएँ। भोलि अस्ताउँछु थाहा छ, तर पनि भोलिका लागि भनेर सपनाहरू साँच्दै थिएँ, तर पनि भोलिका लागि भनेर सपनाहरू साँच्दै थिएँ। नमस्कार, यो सुन्दर सिर्जनासँगै आज फेरि अर्को भिडियो लिएर हजुरहरू समक्ष टुप्लुक्क आइसकेको छु। आशा छ हजुरहरू सबैलाई आरामै छ। आजको बसाइमा हामी भुटानको सल्लेरी गाउँमा स्वर्गीय पिता खडानन्द रिजाल र स्वर्गीय माता कमला रिजालका ज्येष्ठ सुपुत्रको रूपमा विक्रमसम्म 2018 साल जेठ 29 गते बुधबारका दिन जन्मनुभएका गुरु छबी रिजालसँग गरेको जीवनका अन्तरङ्ग कुराकानीहरू रहनेछन्। उहाँको बाल्यकाल उकाली ओह्राली र गाउँका दौतारीहरूसँग खेल्दा खेल्दै बितेको थियो। जब 5 वर्षको हुनुभयो उहाँका पाइलाहरू गुरुकुलतर्फ मोडिएका थिए। भनिन्छ हिमालको मौसम र मानिसको भाग्यको भरोसा हुँदैन। उहाँ मात्र 10 वर्षको हुनुहुन्थ्यो जब ममताको खानी आमाको काख खोसियो। त्यो मातृशोकको घाउ निको हुन नपाउँदै 2 वर्षपछि बुबा पनि अस्ताउनुभयो। 12 वर्षको कलिलो उमेर जति बेला बालकहरू खेल्न र पढ्न व्यस्त हुन्छन् त्यति बेला उहाँको काँधमा घर र भाइ बहिनीहरूको जिम्मेवारी आइलाग्यो। अभिभावकविहीन भएर गाउँको कठिन जीवन बिताउनु एक युद्ध जिते सरह थियो, तर उहाँ कहिल्यै थाक्नु भएन। औपचारिक शिक्षाको ढोका बन्द भए पनि उहाँले ज्ञानको उज्यालो निभाउनु भएन। अरूको सङ्गत, आफ्नै स्वाध्याय र चट्टान जस्तो अठोटका कारण आज उहाँले वाचन गर्ने संस्कृतका ऋचाहरूमा एउटा छुट्टै तेज पाइन्छ। 18 वर्षको उमेरमा उहाँको विवाह भावना अधिकारी रिजालसँग भएको थियो। गुरु एक सरल, मिलनसार र मृदभाषी व्यक्तित्वका धनी हुनुहुन्छ। सन् 1985देखि भुटानको राजनैतिक आकाशमा कालो बादल मडारिन थाल्यो। सन् 1990सम्म आइपुग्दा परिस्थिति यति जटिल भयो कि आफ्नै जन्मभूमि बिरान बन्न पुग्यो। कुनै अपराध नगरे पनि केवल पहिचानको रक्षाका लागि उहाँले आफ्नो थाकथलो छोड्न बाध्य हुनुभयो। धेरै दिनको हिँडाइपछि ट्रकमा बसेर भारत हुँदै नेपाल आउनुभएको थियो। टिमाई शरणार्थी शिविरको त्यो कष्टकर जीवन, अभाव र अनिश्चितताका बीच पनि उहाँले आफ्ना छोराछोरीको भविष्य निर्माणमा कुनै कसर बाँकी राख्नु भएन। धेरै वर्षको शिविरको बसाइपछि पुनर्वास को प्रक्रियाले उहाँलाई सात समुद्र पारी अमेरिकाको साउथ डाकोटा ल्याइ पुर्याएको थियो। सेप्टेम्बरको चिसो हावाले स्वागत गरे पनि सङ्घर्षका दिनहरू अझै बाँकी थिए। परिवार पाल्नका लागि उहाँले दैनिक 18 घन्टासम्म काम गर्नुभएको थियो। घुँडासम्म आउने हिउँमा हिँडेर काममा जानु आउनु, 0 डिग्रीभन्दा तलको तापक्रममा पसिना बगाउनु, ती अनुभवहरू सुन्दा मात्र पनि आङ झिरिङ्ग हुन्छ। अहिले उहाँ एक निष्ठावान ब्राह्मणको रूपमा जन्मदेखि मृत्युसम्मका धार्मिक अनुष्ठानहरू गराउँदै यो पराई देशमा पनि सनातन धर्मको ज्योति बालिरहनु भएको छ।
5 सन्तान जन्माएर 4 सन्तान हुर्काउनु भएका गुरु हाल आफ्नी प्यारी श्रीमती सहित जेठा छोरा बुहारीसँग अमेरिकाको ओहायो राज्यको पिक्रिन्टन सहरमा बस्दै आउनुभएको छ। अहिले उहाँ आफ्ना पुराना दिनहरूलाई एउटा मिठो गीत जस्तो सम्झनुहुन्छ। उहाँको जीवनले हामीलाई सङ्घर्षको रात जतिसुकै लामो भए पनि धैर्यको सूर्य एक दिन अवश्य उदाउँछ भन्ने दिन्छ। 5 नातानातिनीका धनी गुरु हँसिलो मुहारका पनि धनी हुनुहुन्छ। सधैँ चाहिँ आज पनि हामी पुराना कुरा, सपना र यथार्थका कुरा, जीवन र जगतका कुरा, माटो र झन्डा गुमाएका कुरा, अलिकति दुःखका कुरा अनि अलिकति सुखका कुरा गर्नेछौँ। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यसो भन्दै गुरुसँग गरेको यो रमाइलो भलाकुसारी हजुरहरू समक्ष पस्कन चाहे। हस्त धन्यवाद। हजुरहरू सबैको दिन शुभ रहोस्। म्याम नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हजुरका दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अहिले यसो यसो केही गरौँ, समाजसेवा गरौँ, समाजसेवा गरौँ।
हजुर समाजसेवा गर्नुहुन्छ?
अब कसैले बोलाइदिँदा यसो गयो पुरोहित भन्छन्, अब जान्नु त केही पनि छैन, र पनि यसो उहाँहरूको दुःख सुख टार्दै अहिलेसम्म जीवनलाई चलाइँदैछ।
हजुर ब्राह्मण कार्य गर्नुहुन्छ?
ब्रह्मकर्म हामीलाई त्यो अब ऋषिमुनिहरूले जुन भाग लागेको थियो त्यो आफूसँग आइलागेको कुराहरूलाई अहिलेसम्म समाजमा उहाँहरूले यसो भनेको कुराहरू अहिलेदेखि सानैदेखि नै समाजकै सेवा गर्न मन लाग्थ्यो।
हजुर
अहिलेसम्म उहाँहरूले जे भन्नुहुन्छ त्यो कुराहरूलाई गराएर लिएर गइरहेको छ।
हजुरहरूले गर्नुभएको जुन कार्य गरिराख्नु भएको छ त्यो त हाम्रो समाजका लागि गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको नाम चाहिँ के पर्यो?
मेरो छबी रिजाल हो।
छबी रिजाल।
हजुर।
अनि हजुरको बुवाको नाम?
बुवाको नाम खडानन्द रिजाल,
खडानन्द रिजाल। मम्मीको नाम?
कमला रिजाल।
कमला रिजाल। अनि तपाईँ चाहिँ कसको भान्जा?
हजुर। म चाहिँ अधिकारीको भान्जो,
अधिकारीको भान्जा। अनि तपाईँको हजुरबुवाको नाम चाहिँ?
मावलाको हजुर हरिलाल,
होइन, यता तपाईँको हरिलाल। अनि तपाईँको हजुरआमाको नाम?
धनमाया,
कुप्रा हजुरबा हजुरआमाको नाम?
नन्दलाल, हजुरआमाको नाम अन्नपूर्णा।
ए, अनि तपाईँका कतिजना काका काकी?
काका काकी भनेको काकाहरू दुई भाइ, हाम्रा बाबा जेठा, माइला काका र कान्छा काका।
हजुर हजुर। ए, अनि फुपूहरू?
फुपूहरू
तिनीहरू फुपू।
तिनीहरू फुपू।
अनि तपाईँको बुवा आमा अहिले हुनुहुन्छ कि हुनुहुन्न?
बुवा आमा त 28 सालमा आमा बित्नुभएको, बुवा 30 सालमा,
हजुर। तपाईँ चाहिँ कति सालमा जन्मनु भएको?
म 18 सालमा जन्मेको।
भनेपछि तपाईँको बुवा आमा खस्दा तपाईँ 10-12 वर्षको हुनुहुन्छ।
आमा त्यस्तै चाहिँ दशगात्र चाहिँ मैले गरेको हो।
तपाईँको यो जनाइ लगाउने कार्यक्रम हुन्छ नि, त कति वर्षमा गर्नुभएको थियो?
मेरो व्रतबन्ध कर्म गरेको चाहिँ 8 वर्षमा हो।
8 वर्षमा। भनेपछि आमा बुवा दुवैजनाको क्रिया, ए त्यसो गर्दाखेरि बुवा आमा दुवैजनाको क्रिया गर्न पाउनुभयो दसैँ।
दुईजना हुनुहुन्थ्यो, बुवा आमा नै हुनुहुन्थ्यो। मैले दुईजनाको क्रिया गर्न पाएँ। अनि त्यसमा काकाको पनि, कान्छा काका पनि 30 सालमा, 29 साल अन्तिममा माताजीको वार्षिक गरियो।
हजुर
28 साल अन्तिममै माताजी बित्नु भएर 29 सालमा माताजीको वार्षिक गरियो।
हजुर
अनि काम सकियो। 30 सालमा माताजीको वैशाखमा माताजीको वार्षिक श्राद्ध गरेपछि अनि एक महिना पछाडि कान्छा काका बित्नुभयो।
हजुर
त्यतिखेर हामी भुटानको सुन्तले ब्लक सल्लेरीमा थियौँ।
हजुर हजुर। तपाईँको जन्मस्थान पनि त्यहीँ हो?
मेरो जन्मस्थानै सुन्तले ब्लकमा, मेरो सल्लेरीमा हो।
हजुर
अनि काकाको त्यहाँ अलिकति लामो कुराहरू छन्।
हजुर
काकाहरू बिरामी हुनुभयो, जम्मा 8जना परिवार बिमारी हुनुभएको, 9जनामा दाइ चाहिँ त्यतिखेर आश्रम जानुभएको थियो कान्छी फुपूकोमा।
हजुर हजुर।
अनि बिरामी हुनुभएको, त्यसमा एक महिनाको बिचमा 6जना बित्नुभयो
एकै महिनामा?
एकै महिना। पहिले कान्छा काका र काका बित्नु भएको छ, काम गर्ने मान्छे अर्को थिएन, भाइ सानो, त्यो त कति 1-1.5 वर्षको थियो।
हजुर
अनि दाइ उता भएकाले गर्दा काम गर्ने मान्छे नभएकाले मैले काम गर्नुपर्ने भयो।
हजुर
अनि काका बित्नुभयो। बितेपछि काकाको दाह संस्कार गर्नलाई मलाई भेर भएर यसो लिएर जान खोज्दै गर्दा अर्को एउटी काइँली बहिनी भित्र त्यसको अनि दुईजना काका र बहिनीलाई लगेर सद्गति गरियो।
हजुर।
अरू सबै स्वतन्त्र थिए, कोही थाहा पाउने केही पनि छैनन्। त्यहाँबाट सल्लेरीबाट माथि पाना खोला, हाम्रो चाहिँ माथि पानी खोला हो, तर पहिले चाहिँ पाना खोला भन्थे, तर पछाडि चाहिँ हामी गाउँ चाहिँ सल्लेरी नै सबै बनाएको थियो हाम्रो।
हजुर। हजुर।
रोडदेखि मुनि रेमी गुरुजीको घरदेखि उँधो चाहिँ हाम्रो सल्लेरी थियो, त्यहाँ माथि उँभो पाना खोला थियो। अनि त्यस पछाडि अनि गर्दै गर्दै काकाको काम तिनजनाको एउटामा सकियो। अनि अर्की एउटी दिदीको बिहे गरेको थियो खतौडालादेखि, ती दिदी पनि बितिन्, अर्की बहिनी बितिन्, अर्की बहिनी, गर्दै गर्दै 32 दिनमा मैले काकाको परिवारको बहिनीहरूको दिदीहरूको काम गरेर जीवन बिताउँदै बिताउँदै त्यस्तै प्रकारले गयो। अनि त्यस पछाडि गएर चाहिँ दाइ आउनुभयो साउनमा 45मा चाहिँ दाजुभाइ दुईजना भएर काम गर्यो।
दुईजनै भएर गर्नुभयो।
अनि त्यस पछाडि दाइले वार्षिकहरू गर्नुभयो। अनि 30 साल फागुनमै फेरि पिताजी यता काकाको वार्षिक नपुगी 30 साल फागुनमै पिताजी खस्नुभयो। त्यही बिचमा यता वैशाख जेठमा मात्रै पुग्थ्यो, यता फागुनमै पिताजी जानुभयो, फागुन शुक्ल सप्तमीमा। त्यो पनि अलिकति अचम्म प्रकारले जानुभयो। दिनभरि मकै छर्नुभयो।
हजुर।
अनि बेलुकाखेरि मकै छरिसकेर आएर लु मकै भुटो मकै खाउँ भन्नुभयो। अनि मैले खाजा मकै बनाएँ, भाइ बहिनी मसिना थिएँ। अनि त्यस पछाडि दुईजना तिनजना चारजना बसेर त्यो मकैहरू खायौँ। अनि घाँस काट्न भनेर गोरुलाई गाईहरूलाई घाँस काट्न एउटा हाम्रो घरदेखि मुनि ठुलो बडरको रुख थियो। कतिजनाले अहिले पनि ती कुराहरू यो रेकर्डहरू सुन्नुभयो भने जान्नुहुन्छ उहाँहरूले।
हजुर।
त्यो रुखमा चढेर माथि घाँस झार्नुभयो। म चाहिँ घरमा यसो खानाहरू बनाउने थिएँ। अनि लु मलाई ढुङ्ग्रो पठाइदिए भाइ बहिनीले यसो दुधारामा घिउ टाँसेर भन्नुभयो। घरै पछाडि गोठ थियो, ग्वाली थियो, त्यसकै छेउमा। अनि ढुङ्ग्रो पठाइदिएँ, माथिबाट घाँस झारेर तल बटुली सकेर मलाई ढुङ्ग्रो पठाइदिए भनेर भन्नुभयो र भाइ बहिनीलाई मैले ढुङ्ग्रो पठाइदिएँ। पछाडि म चाहिँ खानाहरू बनाउँदै थिएँ। भरे कुदे त्यो ढुङ्ग्रो लिएर भाइ बहिनी जाँदाखेरि बुवा यस्तो गल्ली भन्थे बाटोमा छेउमा गाईको अगाडि अँगालाको घाँस ल्याएर अँगालाबाट घाँस चाहिँ यसरी राख्दाखेरि अलिक यो पाखहरू दुखे यस्तो फर्किन्छ नि, यस्तो प्रकारले भर्र भएर खोसेछ।
हजुर। हजुर। हजुर।
त्यहीँ घाँस यसो बाँच्दै गएर यसो अडेस लाएर त्यो बाटोमा यसो अडेस लाँदा बुवा बित्नु भएछ। अनि भाइ बहिनी कुदेर गए। आउँदाखेरि बुवा बुवा भनेर मैले बोलाएँ, बोलाउँदा हाई हाई गर्नुभएको रहेछ। त्यतिखेर चाहिँ हाई गरे जस्तो लाग्यो, त्यो केटाकेटी होइन, तर बुवाको नि त्यतिखेर प्राण गएको रहेछ अहिले मैले बुझ्दाखेरि चाहिँ।
हजुर।
अनि त्यस्तो प्रकारले जानुभयो। अनि त्यस पछाडि हामी इष्टमित्र सबैजना भेला भएर बुवाको कहाँ के गर्नुपर्ने त्यहाँको कामहरू सबै गराइदिनु भयो।
अनि 12 वर्षको उमेरमै घरको सबै जिम्मेवारी वहन गर्दै गर्दा तपाईँलाई तपाईँका भाइ बहिनीलाई हुर्काउन कतिको गाह्रो भयो?
त्यसरी अब सबैभन्दा ठुलो आफू भएको कारणले गर्दा अलिक गाह्रो त गाह्रै हुँदो रहेछ, गाह्रो भयो। त्यस पछाडि हामी विभिन्न बाबाको दशगात्र गरेर एक वर्षसम्म कहाँ दिदी भिनासम्म बस्यौँ, 10 महिनासम्म।
हजुर। हजुर।
बाबा बित्नु फागुनमा मङ्सिरसम्म बस्यौँ। अनि भिनाजु पनि दिदी पनि उनीहरूको पनि एकजना ससुरा मात्रै भएको एउटा छोरो भएको कारणले उनीहरूको जग्गा जमिन गोठ भएको कारणले गर्दा उनीहरूलाई अलिक दुःख भयो।
हजुर।
अनि दिदीहरू उता जाने भएपछि हामी कहाँ बस्ने त, हामी बिचल्ने भयौँ।
हजुर।
अनि एकैचोटि इन्द्री ब्लक तान्जु गाउँबाट अनि दिदी भिनाहरूले हामीलाई उहाँ लगेर राख्नुभयो।
हजुर।
अनि उहाँ गएर हामीले एक वर्ष वार्षिक श्राद्ध दिदीकै सुकमा हामीले गरायौँ, गराइदिनु भिनाहरूले।
हजुर। हजुर।
हाम्रो अधिकारी डाँडे जेठा भन्थे मेरोबाट उहाँलाई लगेर वार्षिक श्राद्ध गरियो।
हजुर।
त्यस पछाडि हामी त्यहीँ बस्यौँ एक वर्षसम्म। अनि त्यस पछाडि आफ्नो जग्गा जमिन यता घोसीमा उहाँ बस्दा भएन, आफू ठुलो भयो।
हजुर। हजुर।
अब के गर्ने त भन्दा त्यही समयमा दाजुहरू पनि मैले अघि अलिकति त्यहाँ जोड्न गएँ।
हजुर।
हाम्रो हजुरबाले गएर फाँडेको जमिनमा अंश गरेर बस्नुभएको बाबाहरू अनि काका चाहिँ त्योभन्दा 2-3 वर्ष अगाडि नै अर्को जमिन किनेर सर्नुभएको थियो, माइला काकाको जमिनमा गएर।
हजुर। हजुर।
माइला काका नि पहिले नै बित्नुभएको, काकी माइतै गएर बस्नुभएको थियो। अनि त्यो जमिनमा गएर काका बित्दाखेरि सलेरीमा हामीले त्यस्तो घटना भएर ती कुराहरू हेऱ्यौँ। अनि त्यो जमिन चाहिँ हामीले पहिल्यै किनेको थियो, अघिल्लो साल 2 साल अगाडि बाबाहरूले।
हजुर।
अनि माताजीको काम पनि त्यहीँ गऱ्यौँ। अनि त्यस पछाडि काका बितेपछि दाजु पनि आउनुभएको कुरा आउनुभएको थियो।
हजुर।
भाइ दाजु र काकी 3जना उनीहरू हुनुहुन्थ्यो। अनि उनीहरू पनि बेचेर गएको कारणले गर्दा फेरि फिर्केर हाम्रो मामाले अब यी भाइ बहिनीको पनि बिजोग हो, तेरो पनि जमिन अब बाबुले जे गरे पनि तैँले पछाडि पैसा चाहिँ फिर्काउनुपर्छ भाइको, भाइ बहिनीको, आएर बेसी भाइ बहिनीको पनि रक्षा गर, जमिनको पनि रक्षा गर भनेर दाजुलाई भनेपछि दाजु फेरि त्यहीँ आउनुभयो, त्यही पुरानो घरमै।
हजुर।
अनि हामी त्यहीँ एक वर्षसम्म त्यहीँ फेरि फिर्केर आएर त्यहाँ 8-9 महिना बस्यौँ। अनि हामीलाई साह्रै दुःख भएकाले गर्दाखेरि अब दाजु पनि एक्लै, काकी, अब हामी केटाकेटी केटाकेटी सबै।
हजुर।
अनि अब के गर्ने भन्दाखेरि अनि मामाले यता फेरि नेपालमा दिदी हुनुहुन्थ्यो, ठुल दिदी ढुङ्गेल्लादेखि।
हजुर।
अनि मामाले ती कुराहरू भिनाजुसँग कुरा गर्नुपर्छ आएर। अनि भिनाजु खबर पठाउनु के हुनु, भिनाजु जानुभयो।
हजुर।
अनि भिनाजु उहाँ गएर अनि भाइ बहिनीलाई लिएर आउनुभयो। त्यतिखेर चाहिँ म झारलाङ्गी गर्दै थिएँ। त्यो गोसीमा वायरलेस भन्थ्यो त्यतिखेर, वायरलेस टेलिफोन बनाउनको लागि ढुङ्गा बोकेर पर सरापे खोलाबाट यता ढुङ्गा बोकेर ल्याएर ओर छाप्नु पर्थ्यो।
हजुर।
पहिले सुरुमा त्यो खन्ने झारलाङ्गीमा पहिले नाम लेख्ने मान्छे म हो।
कति वर्षको उमेरदेखि तपाईँले झारनाङ्गी तिर्न थाल्नुभयो?
अब झारलाङ्गी तिर्न भनेको म 13 वर्ष 14 वर्षदेखि मैले तिरेको हो, 13 वर्षदेखि।
हजुर।
अनि सरापेदेखि अब जान्नेले जान्नुभएको छ, गोसी अफिसको तल्लापट्टि वायरलेसमा ढुङ्गा बोक्नु पर्थ्यो। दिनको हिसाबले दिन्थ्यो हामीलाई, कति ढुङ्गा बोक्ने कतिवटा।
हजुर।
त्यसो गर्दै गर्दै बोकियो। अनि त्यहाँ ढुङ्गा बोकेर मैले अलिकति पेमेन्ट गरेको पैसाहरू अलि दियो र भाइ बहिनीलाई हामी भिनाजु जानुपर्छ र त्यही 100 रुपियाँ, भुटानको 100 रुपियाँ दिएर भाइ बहिनी नेपाल आए ठुल दिदीकोमा।
हजुर।
अनि म चाहिँ त्यहीँ बसेँ। मैले धेरै त्यहाँबाट पर पाना खोलादेखि ढुङ्गा बोकेर त्यो वायरलेस बनायो। मैले लगभग 2 महिना त्यहाँ काम गरेँ। अब खाने खाजा हुँदैन थियो, केटाकेटी अरू साथीहरू हिँड्दाखेरि वल्लो घर पल्लो घरका सबै हिँड्थे, म सुतिराखेको हुन्थेँ, आफूसँग खाने हुँदैन थियो। अनि कोही बेला त्यतै पल्लो घरतिर गयो खायो, अनि हिँड्यो, खाजा हुँदैन थियो। अनि गोसी बजारमा हाम्रो गङ्गा मण्डल हुनुहुन्थ्यो, उसको त्यतिखेर उसले दुईटी बिहे गरेको थिएन, जेठी श्रीमती हुनुहुन्थ्यो।
हजुर।
अनि दोकान गरेर बस्नुहुन्थ्यो।
हजुर।
अनि मलाई त्यो 12 बजी 1 घन्टा छुट्टीमा चाहिँ म जान्थेँ, ग्लास मान्थेँ, अनि मलाई चिया दिनुहुन्थ्यो। त्यहाँदेखि एउटा सिङ्गडा दिनुहुन्थ्यो दिनको एउटा दुईवटा, अनि चिया चाहिँ मलाई फ्रीमा दिनुहुन्थ्यो, तपाईँ म सघाउँथेँ त्यहाँ गएर।
हजुर।
अनि त्यसरी दिएर ढुक्कै मैले 2 महिना त्यसरी त्यहाँ 2-3 महिना त्यहाँ काम गरेँ।
अहिले यसो फर्केर हेर्दा 12-13 वर्षको उमेर त सानो उमेर, केटाकेटी उमेर भयो। तपाईँले गरेको त्यो दुःख सम्झिँदा अहिले तपाईँलाई कस्तो लाग्छ?
अहिले त ती त स्वर्गका दिन हुन् यहाँ, किनभने त्यस्तो सम्झिनु हुँदैन,
सम्झिनु हुँदैन, सम्झिनु मन लाग्दैन।
लाग्दैन।
अनि तपाईँ
आउँछ, याद चाहिँ आउँछ हामीलाई, किनभने अस्ति दुःख गरेको ठाउँ हो होइन।
हजुर।
एकखेप गएर त्यो ठाउँमा हेर्नै भए पनि आफूले दुःख गरेको जन्मेको हुर्केको ठाउँ होइन भन्ने ती याद कुराहरू चाहिँ आइरहन्छन्।
हजुर। अनि तपाईँ जन्मेको घर कस्तो थियो?
म जन्मेको घर चाहिँ हामी ओर थियौँ, अलिक परतिर डाँडो राई डाँडो भन्थे, त्यहाँ जन्मेको अरे म 18 सालमा।
हजुर। अनि गुरुकुल शिक्षा लिन जानुभयो कि जानु भएन?
म गुरुकुल शिक्षा लिन गएँ।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म 6-7 वर्ष, 6 वर्षदेखि मलाई लगाएको, 6-7 वर्षदेखि
हजुर। बुवा आमा रहन्जेलसम्म।
बुवा आमा रहन्जेलसम्म मैले घिम्रे गुरुजीसँग जति पढेँ मेरो त्यति नै हो। फेरि मैले माताजी नखसुन्जेल गुरुकुलमा गएँ, पानाखोला पाठशालामा गएर घिम्रे गुरुजीसँग जति पढेँ त्यति नै हो, मैले फेरि पढ्न मैले सकिनँ। अब यता कुद्दा उता कुद्दा घरको सबै भएकाले गर्दा मैले त्यतिखेर केटाकेटी नै भएको कारणले गर्दा त्यसरी धेरै पढ्न सकिएन। जति हो मैले गुरुजीसँगै, गुरुजीले जति दिनुभएको थियो उहाँसँगै हो। अनि त्यस पछाडि मिश्र गुरुजीसँग भिनाजुसँग कतिवटा कुराहरू उहाँले धेरै सिकाउनु भयो, ती कुराहरू कर्मकाण्डको विषयमा ती लिएँ।
हजुर।
अनि मैले त्यस पछाडि गर्दै गर्दै अनि परमानन्द गुरुजीसँग मैले अलिकति वेदको अध्ययन गर्न पाएँ, थोरै 3-4 महिना जति।
हजुर।
परमानन्द अधिकारीसँग नै त्यो कुराहरू मैले अलिकति थोरै लिएँ। परमानन्द घिमिरे गुरुजीबाट छुट्टिएर पछाडि त्यो तान्जुबाट उता गएर हामी त्यहाँ आदान प्रदान भाइ बहिनी उता गएपछि त्यही बिचमा 3-4 महिना त्यहाँ बसेँ।
हजुर।
अनि धेरै वर्षमा भनौँ 5-7 वर्ष चाहिँ म दिदी बिनाजुकै बसेँ।
बाल्यकाल लगभग लगभग तपाईँको अर्का घरमा जहाँ यताउता सर्दा सर्दै बित्यो।
चढ्दै चढ्दै गएँ, मावला बसेँ।
हजुर। त्यो बिचमा तपाईँले गोठमा बस्ने, गाईबस्तु हेर्ने काम गर्नुभयो कि भएन?
त्यो बिचमा त्योभन्दा पहिले म गोठमा बस्ने काम गरेँ।
हजुर।
जुन पिताजी खसेको सालमा 1 वर्ष 9-10 महिना चाहिँ गोठमा बसेँ म।
हजुर।
भिनाजु काइँला भिनाजु खेती गर्न जानु पऱ्यो, अनि त्यहीँ बसेर नि 1 वर्ष मैले त्यहाँ खेती बसेँ गोठमा, गाउँको सेवा गरेँ।
हजुर। हजुर। अनि भुटानको बसाइ बाल्यकालमै आमा बुवाले यो संसार छोडेर गएपछि सहज त पक्कै थिएन। सानोमा तपाईँहरू खेल्न चाहिँ के खेल्नुहुन्थ्यो? कस्ता कस्ता गेम खेल्नुहुन्थ्यो नि?
गेमहरू भनेको पहिले हामी बाल्यकालमा खेल्दाका साथीहरू भनेको हाम्रो रुद्रमण्डलको श्रीमती,
हजुर।
अनि हाम्रो ईश्वरी सुवेदीकी श्रीमती दिदीहरू, अनि हामी पहिले चाहिँ भेडीगाँठो खेल्थ्यौँ।
हजुर। हजुर। हजुर।
त्यस पछाडि गएर गट्टी खेल्यौँ, धेरै गट्टीमा गट्टी खेल्थ्यौँ क्या हामी मिलेर।
ए हजुर।
अनि अरू हाम्रो ईश्वरी सुवेदीकी श्रीमती दिदीका भाइहरू हुनुहुन्थ्यो, उहाँहरू हामी त्यसरी खेल्थ्यौँ।
हजुर। यसो सम्झिँदा बाल्यकाल
अनि अम्फी पनि खेल्यौँ हामीले, मजाले अम्फी खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ। अनि गुच्चा पार्सलमा चाहिँ कसै कसैले ल्याएको हुन्थ्यो, पार्सलमा धेरै गुच्चा खेल्थ्यौँ।
त्यतिखेर गुच्चा पाउँथ्यो? अहिले यसो सम्झिँदा त्यो बाल्यकाल,
त्यो जीवन त अर्कै जीवन हो।
त्यो जीवन कस्तो कस्तो लाग्छ तपाईँलाई?
त्यो जीवन फेरि आएदेखि केही गरिन्थ्यो जस्तो लाग्छ, अब गइ गयो सकियो।
हजुर। तपाईँका दौतारी साथीहरू अहिले कहाँ कहाँ छन्?
मेरो दौतारीसँगै नि साह्रै प्रेमी चाहिँ हाम्रो रेग्मी गुरुजीको छोरा माइला यदु अहिले भुटानमै हुनुहुन्छ।
हजुर।
हामी तल्लो घरमा होला, उहाँ पाठशाला पढ्नुहुन्थ्यो, स्कुल पढ्नुहुन्थ्यो, हामी पाठशाला पढ्थ्यौँ।
हजुर।
तर हामी साह्रै मिलेर खेल्ने। अहिले उहाँ इन्जिनियर भएर पनि रिटायरमेन्ट भइसक्नु भएको छ, र पनि हामीसँग उहाँले पनि मसँग ती रिटायरमेन्टका उहाँका पढेका विषय आउँदैनन्, मेरा पनि यस्ताको कुरा त्यति आउँदैनन्।
हजुर। हजुर।
हामी उहाँसँग अहिले पनि बाल्यकालका खेलेका खाएका ती उहाँहरू पाठशाला स्कुल जानुहुन्थ्यो, हामी पाठशाला जान्थ्यौँ।
हजुर।
त्यतिखेर जाँदा बाल्यकालका कुराहरू हामी गफ गर्छौँ, मेल खान्थ्यौँ हामी, मेल अनि काभ्रो खान्थ्यौँ, त्यस्ता कुराहरू आउँछन् बाल्यकालका। उहाँ सबै मेरो आत्मीय प्रेमी साथी एकजना साह्रै चाहिँ
भनेपछि अहिले फोनहरू भइरहेको छ।
फन भइरहेको छ, हामीसँग हुन्छन्। अरू पनि साथीहरू छन्, गुरुङहरू पनि हुनुहुन्थ्यो मसँग मिल्ने, अहिले पनि छन्, कोही कोही बेला उहाँबाट पनि कल गर्छन् साथीहरूले, बोल्छौँ। दिदीहरू त एउटा दिदी अब रुद्रमण्डलकी श्रीमती थापा कान्छाकी छोरी हुनुहुन्छ क्यानाडामा, अस्ति पनि दिदीसँग गएर भेट भएर आयो।
हजुर।
यहाँ दिदी ईश्वरी सुवेदीकी श्रीमती दिदीसँग त हाम्रो यहीँ नजिकै छौँ, भेट हुँदै गर्छ, गफ गरिरहन्छ हामी।
भेट भयो।
भान्जाहरूले पनि भन्छ तपाईँहरू दुईजनाको मिठास कुराहरू हामीलाई, हामी पहिलेको दिदी भनेर हामी तिमी भन्दैनौँ, तपाईँ भन्दैन, म पनि, उनीहरू पनि है भन्नुहुन्छ होइन।
हजुर।
हामी यस्तै नै बोलिरहन्छौँ अहिले पनि।
त ममा एक खालको एउटा मिठासपन पनि हुन्छ।
त ममै मजा हुन्छ हामीलाई, अहिले पनि मिठास हुन्छ।
हजुर। अनि अघि भन्दै हुनुहुन्थ्यो भाइ बहिनीहरू चाहिँ नेपाल मामाकातिर आउनु अथवा बिनाजुकातिर आउनुभयो भन्दै हुनुहुन्थ्यो। अनि अहिले भाइ बहिनी चाहिँ कहाँ छन्?
भाइ बहिनी त्यस पछाडि नेपाल आएर 2-3 वर्ष कति बहिनी त्यहाँ बसी, अनि मैले उहीँ लगेर ज्वाइँले बिहे गरेर दिउँ।
हजुर।
भाइ चाहिँ त्यतै बस्दै बस्दै धेरै वर्ष त्यतै बस्यो, 8-9 सम्म नेपालमा पढेर फेरि मलाई भुटानमा एकचोटि तेरो भाइ ल्याउँछ ले, नभए हामी सेन्सस काटिदिन्छौँ भनेर भुटान सरकारले भन्दा मैले आएर लिएर गएँ। अनि लगेर एक वर्ष जति त्यहाँ हामीसँग, एक वर्ष हामीसँग बसेर त्यहाँबाट वाराणसीतिर गयो भाइ पढ्न।
हजुर।
साथीहरू अरू पनि गाउँका विद्यार्थीहरू जाँदाखेरि तँ पनि जा पढ भनेर त्यहाँबाट पठाइयो। अनि त्यतै त्यतै उसले वाराणसीबाट यता नेपाल पनि दिदीसँग पहिले बसेको कारणले ऊ त्यता पनि आयो, हामीसँग गयो। गर्दै त्यो 3 वर्ष 4 वर्ष त्यही बिताउँदा आन्दोलन भयो। अनि आन्दोलन भएपछि हामी नेपाल सबै नेपाल आयो।
सबैजना नेपाल आउनु पर्यो। अनि अहिले भाइ चाहिँ यहीँ हुनुहुन्छ कि
भाइ अहिले यहाँ छैन, नेपालमै छ, काठमाडौँमा छ।
नेपालमै? भनेपछि तपाईँहरू दुईजना दाजुभाइ,
हामी दुईजना दाजुभाइ, दिदीबहिनी 5वटी।
दिदीबहिनी चाहिँ पाँचवटी। अहिले दिदीबहिनी चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
जेठो ठुलो दिदी हुनुहुन्छ नेपालमा, झापामा हुनुहुन्छ।
हजुर।
काल दिदी भुटानमै हुनुहुन्छ, भुटानको न्याउली भन्ने ठाउँमा हुनुहुन्छ अहिले पनि।
हजुर
काल दिदीको एउटा भान्जी हो, बिनाजु पहिले बितिहाल्नुभयो 32 सालतिर।
हजुर हजुर।
अनि त्यो भान्जीलाई पालेर बसेर हुर्काएर अहिले त भान्जीको नाति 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 छन् भनेदेखि दिदी छोरीसँगै हुनुहुन्छ न्याउलीमा।
कहिले काहीँ फोनहरू हुँदै गर्छ?
फोन हुन्छ। योभन्दा अगाडि यही साल अस्ति तिहारमा टिको लाग्यो, सबै भाइ दिदी म भेट्न गएको थिएँ, गएर भेट भएर टिका लाएर रमाइलो गरेर आयो धेरै वर्ष पछाडि।
हजुर, भेट्न जानुभयो। यो भगवान्को लीला यसो सम्झिँदा तपाईँलाई एउटै कोखबाट जन्मिएको, कोही कुन संसारमा छ, कोही कुन संसारमा छ, फट्ट भनेकोलाई पुग्न पनि सकिँदैन। यसो सम्झिँदै गर्दा तपाईँलाई यो सम्बन्ध भन्ने जुन हामी जनसमाजमा भन्छौँ, यो सम्बन्ध भन्ने चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
सम्बन्ध भनेको नि हामीले सम्बन्धको विषयमा अलिकति हामीले समाजमा जाने आफ्नो सम्बन्ध के हो भने हाम्रो कतिवटा कुराहरू तिथि श्राद्ध गर्छौँ, बिहे बटुलो गर्छौँ, कुनै लघु पुराणहरू आफ्नो केही गर्न सक्यो भने त्यो हुनु भेला हुनु भनेको को कहाँ छ को कहाँ छ कसरी कुल गर्दछौँ हामी।
हजुर हजुर
अब यस्ता कुराहरू भन्नु सम्बन्ध भनेको त्यतिखेर चिना जानु हाम्रो। हामी नभए मानव भएर हामीले सम्बन्धको विषयमा चिन्जान गरेनौँ भने पशु बराबर हो। किनभने हामी चैतन्य चेला हो, चोला हो। हामीलाई थाहा छ नि त हामी कहाँ जन्मियौँ
हजुर।
भने अहिले हामी कहाँ आइपुग्यौँ, मान्छे बाँचेर उन्जेल भने मान्छे कहाँ आइपुग्दो रहेछ त भने त्यसरी हेर्नुपर्छ। र सम्बन्ध भनेको सम्बन्ध, सम्बन्धलाई हामीले चाहे बाबु छोरा होस्, चाहे दिदीबहिनी होस्, चाहे दाजुभाइ जो होस्, सम्बन्ध सम्बन्ध हो। राम्रो नराम्रो व्यवहार बानी भनेको मान्छेसँग आफ्ना आफ्ना बानी हुन्छन्, तर त्यो सम्बन्ध मेटिँदैन। जे भयो भने त्यो सम्बन्ध कुनै हालतले मेटिँदैन। म यसलाई मेट्छु, एकछिन रिसको बेला मान्छेले भन्ला म योसँग सम्बन्ध छैन भन्छन्, तर नभएर के त पल्ला अर्कालाई गएर भन्दा भएको छैन, उयो नि त सम्बन्धित त बाबु त्यही हो, छोरो त्यही हो, नाति त्यही हो, दिदी बिनाजु त्यही हो, भान्जा भान्जी तिनी हुन्। सम्बन्ध भनेको सम्बन्ध, सम्बन्धमा व्यवहार अलग हो, सम्बन्ध भनेको सम्बन्ध हो। सम्बन्धमा हामीले अलिकति ख्याल राख्यौँ भने हामी पशु बराबर हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब तपाईँ बिस्तारै बढ्दै जानुभयो, भाइ बहिनीलाई आफ्नो आफ्नो ठाउँमा पुर्याउनु नि भयो, धेर थोर शिक्षा ग्रहण पनि गर्नुभयो। कतिको उमेरदेखि चाहिँ तपाईँले एउटा ब्राह्मण कार्य, ब्राह्मण जुन बोलाएको ठाउँमा गएर पढिदिने, कसैको कार्यक्रम केही छ भने त्यसलाई पुरा गरिदिने चाहिँ कतिको उमेरदेखि सुरु गर्नुभयो?
उमेर भनेको मैले लगभग 30 वर्षदेखि मात्रै मैले सुरु गरेको हो, 31 वर्षदेखि मात्रै होला।
त्यहाँभन्दा?
सानोतिनो म भुटानतिर यसो कसैले मलाई पहिलेदेखि नै म रुद्रीहरू पढ्न, चण्डी पढ्न चाहिँ जान्थेँ काहीँ, तर यसो जजमानी सबै कर्महरू गर्न चाहिँ मैले भुटानमा बसुन्जेली अलिअलि कता कता कोही कोही बेला भ्याइँदैन थियो, खेती गर्नु पऱ्यो, झारा झार्लाङ्गी जानु पऱ्यो, नानीहरू थिए, सबै थोक गर्नु पऱ्यो।
हजुर हजुर हजुर
त्यसमा मैले भुटान सरकारको पनि धेरै वर्ष जनसेवा गरेँ।
हजुर। के के काम गर्नुभयो?
मैले गाउँबुढो गरेँ धेरै वर्ष, सानै उमेरदेखि मैले गरेको।
सानै उमेरदेखि? हजुर।
मैले यतिको बाटो हुने भनेको त्यसैले नै हो। मान्छेसँग बाबुआमा बालक जानु छोडेर जानुभयो।
हजुर।
अनि म त्यो अरूसँग नि गरेर त्यसरी नै त्यो जनसेवामै परेरै म यत्तिको यसो तपाईँहरूको छेउमा दुईवटा वचन बोल्न सक्ने जान्ने। अब मैले त्यो शिक्षा कहाँबाट पाउने त भन्दा मलाई मेरा इष्टमित्रले नै मलाई दिएका हुन् यी कुराहरू, मलाई सिकाएको उहाँहरूले नै हो। म नभए म यसरी बोल्न सक्ने मेरो कसरी कसले ज्ञान दिन्थ्यो र कसले शिक्षा दिन्थ्यो त? बाबुमा गई गए, अब सबैभन्दा ठुलो आफै होइन।
हजुर।
अब दिदीहरू आफ्नो आफ्नो घरमा उहाँहरूको व्यवहार हो, दिदी भिनाजुको सधैँभरि एक दिन भनेकाले त पाइँदैन भने बिग्रिने हो यदि भने मेरो राम्ररी बिग्रिने समय थिए।
हजुर। पाइँदैन।
तर हाम्रो के थियो त भन्दा कसले के भन्छ, आफ्नो बाबुआमाले दिएको कुराहरू जन्म दिएपछि आखिर जन्मेपछि एक दिन मर्नुपर्छ। अनि हामीले समाजको डर थियो, बाबुआमाको डर थियो, बाबुआमाले भोलि हामीले श्राप्छन् कि भन्ने त्यो डर थियो, इष्टमित्रको डर थियो, कुलकुटुम्बको डर थियो नि।
हजुर।
अनि तिनीबाट यसो गर्नु हुँदैन, हाम्रो जातित्वको डर थियो सबैभन्दा। ब्राह्मण क्षेत्री वैश्य चार वर्णका हाम्रा जातित्वहरू छन्, तिनीहरूमा हामीले डर हुन्थ्यो, क्षेत्रीको गएर खानु हुँदैन, क्षेत्रीले दिएको कतिसम्म मात्रै खाने ती कुराहरू थिए। अनि गुरुङकामा कसरी खाने, राईकहाँ कसरी खाने, अब त्यहाँदेखि हाम्रो वर्णाश्रम धर्म छ तल्लो एउटा जातित्वको कुरो, जातित्वको कुरो भनेर त्यो जातलाई दबाउन खोजेको कुरो होइन, तर अहिले पनि त्यस्ता कुराहरू हामीसँग कतिवटा सीमितमा राख्ने कुराहरू छन्। त्यस्ता कुराहरूबाट हामी बचेर इष्टमित्रले जुन सन्देश, बाबु यसो गर, तिमीले यसो गर्नुपर्छ, त्यसो चाहिँ गर्नु हुँदैन, फलानाको छोरा हो, तिमी फलानाको भानिज हो, फलानाको चाहिँ सालो हो, मामा हो, तेरो मामा हुन्, हाम्रो पनि बाहुनको छोरो भएर यस्तो कुराहरू गर्नु हुँदैन। यस्ता कुराहरूबाट हामीले इष्टमित्रले आफन्तले जति दिएका कुराहरू लिएर हामी अहिलेसम्म पनि यसरी नै रहिरहेको छौँ।
आफ्नो धर्ममा बसिराख्नु, आफूले गर्नुपर्ने सबै कार्यहरू सम्पादन गर्नु नै सबभन्दा ठुलो कुरो हो नि त।
हजुर,
अनि तपाईँको विवाह चाहिँ कति वर्षको हुँदा भयो?
मेरो 18 वर्षको हुँदाखेरि विवाह भएको।
18 वर्ष। तपाईँको ससुराली चाहिँ के थारे?
ससुराली चाहिँ अब मेरा ससुराली अधिकारी हुन्, थानसिंह अधिकारी हुन्,
अधिकारी। अनि तपाईँको ससुराको नाम?
पशुपति अधिकारी,
पशुपति अधिकारी। सासूको?
उमादेवी अधिकारी।
तपाईँको कति साली अनि कति दाजुभाइ उतापट्टि?
साली हाम्रो जम्मा दिदीबहिनी चाहिँ श्रीमतीपट्टिका 6 जना, दाजुभाइ 4 जना।
हजुर। 6 जना। 4 जना। अहिले तपाईँको ससुराली कहाँ हुनुहुन्छ?
अहिले ससुरालीहरू सबै यतै अमेरिकामै सबैजना यहीँ हुनुहुन्छ, सालीहरू पनि सबै यहीँ हुनुहुन्छ।
अमेरिकामा हुनुहुन्छ।
त्यतिमा सबैभन्दा मैले बिहे गरेको चाहिँ काइँली हो, अरू सबै यहीँसँग ओहायोतिरै, पेन्सिल्भेनिया, ओहायो यहीँ।
हजुर। ए, अनि तपाईँको विवाह चाहिँ कसले गराइदियो?
मेरो विवाह चाहिँ मामाले नै गराइदिएको, मामाले गराइदिनु भयो।
मामाले गराइदिनु।
अब भनसुन माग्ने काम गर्नुभयो, तर सबैजना दिदी भिनाजु दाई हुनुहुन्थ्यो, काका छोरा
हजुर,
मामा सबैजना भएरै गराइदिएको।
गराइदियो। तपाईँको त्यो 17-18 साल भने चाहिँ 18 वर्षको तपाईँ हुँदाखेरि बिहे गर्दा त्यतिखेरको जमानामा कति खर्च लाग्थ्यो?
18 वर्षकोमा हुँदाखेरि त्यतिखेरको जमाना लगभग 2-3 हजारले पुग्थ्यो।
2-3 हजारले पुग्थ्यो। अहिले सम्झेर ल्याउँदा त आकाश र पतालको फरक भयो।
हजार अब त्यो भुटानको पैसा हो। अब अहिले त हामीले छोराछोरीको बिहे गर्दाखेरि हिसाब गर्ने भने कहाँ पुग्यो हुन्छ।
कहाँ पुग्यो कहाँ पुग्यो। अनि तपाईँको विवाह गर्दा चाहिँ तपाईँले आफ्नै घर बनाइसक्नु भएको थियो कि भिनाजु अथवा मामाहरूकातिर कतै बस्नुहुन्थ्यो?
मैले आफ्नो जग्गा जमिन थियो, आफ्नो घर मैले पहिलेको घर लडो, कान्छा काकाको घर मैले अघि भने कान्छा काकाको नाममा त्यो जमिन थियो।
हजुर। हजुर। हजुर।
काका काकी र दाई भाइ हुँदाखेरि बाबुको नामको जमिन हो, हामी मिलेर बसेर खाउँ भनेपछि हामीले दाईले छोडिदिउँ थियो।
हजुर।
अनि दाईले पछाडि पैसा यसो जति पहिले बाबाहरूले दिएको थियो त्यो पैसा फिर्काइदिनु भयो होइन।
हजुर।
अनि मैले विवाह गरेपछि एउटा पहिलेको घर लडिगयो, सानो सानो सबै गयो, हत्क्यो गयो, त्यो दुईवटा घर छाप्ने कुरा आएन, सकिएन।
हजुर।
अनि फेरि मैले त्यही घरमा फेरि आफैले मैले विवाह गरेपछि अनि त्यो घरलाई फेरि बनाउन लगाएर, मिस्त्री लगाएर बनाउन लगाएर एक वर्षमा म एक्लै सिङ्गो बसेको थियो घरमा, एक्लै बसेको म।
हजुर। एक्लै?
अब दिदीहरू यसो टाढा हुनुहुन्थ्यो, आफ्नो नि व्यवहार थियो, नानीहरू मसिना होइन। अनि कोही कोही बेला यसो दिदीहरू गएर केही कुटपिट गर्ने कुरा अब त्यतिखेर ढेकी जाँतै अर्थ थिएन, उपाय थिएन, यसो के ठिक पारिदिनुहुन्थ्यो।
हजुर थिएन।
कोही बेला पुगेन, त्यो पनि टाढा छन् के छन्, आफ्नो व्यवहार पुगेन भने वल्लो घर पल्लो घर। त्यसमा मलाई धेरै सहयोग गरेको भने चाहिँ हाम्रो जेठी सासू, हाम्रो बुढी मान्छे कि दिदी जेठी र हामी सँगै थियौँ, उहाँले धेरै मलाई खायो कि खाएन पहिलेदेखि नै, मैले बिहे नगरेदेखि नै उहाँले धेरै माया नै गर्नुहुन्थ्यो।
हजुर।
अनि फेरि बिहे गरेपछि त झन् नजिक भयो, ज्वाइँ भयो होइन।
हजुर।
अनि त्यस्ता कुराहरू चाहिँ उहाँले धेरै गर्नुभयो क्या मलाई।
भनेपछि घर लिप्नेदेखि बिहान उठेर सब थोक आफैले
घर लिप्नु त अहिले पनि मलाई भुटानतिर घर लिप्नु कुनै उस्तै औरतले हुँदा त्यो पोतो खोचेर लिप्नु जस्तो लाग्थ्यो मलाई क्या, मन पर्दैन थियो
आफूले सानोदेखि गरेकोले।
सानोदेखि। अहिले पनि ल घर लिप्न म थाल्नु भने अहिले पनि मलाई भेट्दैन घर चाहिँ त्यति राम्रो, अहिले पनि मलाई त्यो आइडिया आउँछ त्यो घर लिप्न चाहिँ।
भनेपछि तपाईँले लगभग लगभग छोरी मान्छेले गर्नुपर्ने जे जति छोरी मान्छेले गर्छन् भन्छौँ त्यो सबै गर्न आउँछ।
हजुर मलाई आउँछ। नाङ्लो केलाउनु चाहिँ मैले धेरै ट्राई गरेँ, नाङ्लो केलाउनु चाहिँ मैले आएर बरु मैले हलुङ्गेको थालमा कुनै दिन अब चामल सकिएको हुन्छन् के हुन्छन्, अब नभएका बेला हेर्नु पर्यो भने बरु थालमा हेरेर केलाएर फुकेर पनि खाएँ होइन, तर त्यो नाङ्लो केलाउनु चाहिँ मलाई आएन।
हजुर। हजुर।
अरू आउँछ, म डोको नाम्लो सबै त्यो बन्थेँ, हलाहरू बनाउने ती काम सबै गर्छु, तर नाङ्लो केलाउनु चाहिँ आएन मलाई, त्यो चाहिँ जानिनँ।
ब्राह्मणको छोरो डोको बनाउने हलो बनाउने सबै आउनु भनेको ठुलो कुरो हो नि।
अहिले पनि बनाउनु हो भने म आउँछ, अहिले पनि बिर्सेको छैन ती बालक कालमा गरिएको कुरा हुन्।
यसो फर्केर फर्केर हेर्दा त एक्लै बस्दै गर्दा अहिले जस्तो हुन त डिप्रेसन हुनुपर्ने हो नि त होइन?
होइन त्यो डिप्रेसन हुने नै हुँदैन, किनभने सबैलाई त्यो डिप्रेसनको कुरै हुन्थ्यो, बिजी हुन्थ्यो नि त कतिखेर डिप्रेसन। अब घर भनेपछि गाई पनि हुन्छ, गोरु पनि छन्, बाख्रा पनि पालेको छ, खेती पनि अलिअलि केही छ, आफूले गर्न सक्दै, अर्कालाई लाए पनि हिँड्नु पऱ्यो, अनि सरकारको झाराझार लागी बेठी बेगार, अनि त्यो सबै कतिखेर डिप्रेसन त सोद्धा डिप्रेसन हुने त हो नि, नसोची कहाँबाट डिप्रेसन हुन्छ, सोच्ने समय नै हुँदैन।
सोच्ने समय नै नआउने।
अब दिनभरि काम गरो गलिएको हुन्छ होइन, अनि हरेक कुराहरू गलेको हुन्छ, बेलुका कतिखेर सुतिन्छ, अनि एकछिन गफ गर्नु पनि जानु पऱ्यो, वल्लो घर पल्लो घर, अब कोही आयो भने साथीभाइसँग बोल्नु पनि पऱ्यो, अनि पानी कहाँबाट ल्याउने हो, कति टाढा छ धारो पानी घर, अनि त्यो त्यहाँपट्टिको त्यो यता सोध्दै डिप्रेसन हुन्छ, म के भएँ भनेर डिप्रेसन हुने समय नै हुँदैन थियो त्यहाँ।
तपाईँले जीवनमा साँच्चै नै धेरै दुःख गर्नुभएको रहेछ। यसो फर्केर हेर्दा अहिलेको परिवेश, अहिलेको मान्छेहरूले भोग्दै गरेको जीवनशैली र तपाईँले भोगेको जीवनशैली तुलना गर्दा आकाश र पतालको फरक छ। तपाईँलाई चाहिँ यसो सम्झिँदा त्यो जीवन कस्तो लाग्छ?
त्यो जीवन त्यतिखेरको अब अहिले
त्यसले तपाईँलाई के सिकायो त्यो जुन?
त्यसले मलाई यतिको हिँड्न गरी खान सिकायो क्या। त्यो मैले त्यतिखेर दुःख गरेको थिएँ नि त, त्यो दुःखले चाहिँ मलाई गरी खान सिकायो, म सही ठाउँमा हिँड्न सकेँ जस्तो लाग्छ मलाई।
हजुर।
होला कतिजनाले मलाई सही ठाउँमा छैनन् भन्लान्, त्यो उहाँहरूको कुरा हो, तर म मेरै ठाउँमा छु जस्तो लाग्छ मलाई।
हजुर। जीवन जिउन सिक्नुभयो
मलाई वास्ता छैन, मलाई केही छैन, मलाई कसैको कुनै के भनेर मलाई त्यो आउँदैन, किनभने आखिरी म पनि त एउटा 12-13 वर्षमा बाबुआमा मरेर गरी खाएँ भने त ठुल्ठुला भएकाले त्यसै गरी खाइहाल्छ नि त।
त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्छ। मलाई सबैभन्दा सानोमा अरू दुःख लाग्दैन, सबैभन्दा सानोमा बाबुआमा चाहिँ नमर्नु, दुःख भए जति होस् बरु केही नखाए नि बाबुआमासँग बाँच्यो भने नि त्यो धेरै भाग्यमानी हो, त्यस्तो लाग्छ मलाई,
सानोमा बाबा आमा गुमाएपछि सबै थोक गुमाए जस्तो लाग्छ।
त्यस्तो लाग्छ। अरूले अरूका बाबुआमाले छोराछोरीलाई माया दिएका छन्, कति कुरा छोराछोरीले बाबुआमालाई गर्नुपर्ने कुराहरू गरेका छन्। अब ती कुराहरू देख्दा आफूलाई अप्ठ्यारो हुन्छ अहिले पनि। अब दसैँ आउँछ हाम्रो सबैभन्दा ठुलो, अहिले पनि म यत्रो 60-65 वर्षको भएर पनि दसैँको टिकाको दिन मलाई अप्ठ्यारो लाग्छ अहिले पनि अरूको देख्दा। भने त्यो समयमा त्यतिखेरको त कुरा के भन्ने र।
अनि त्यो घरमा एक वर्ष पछाडि श्रीमतीलाई ल्याउनु भयो, दुईजना।
एक वर्ष पछाडि
अनि तपाईँको पहिलो सन्तान चाहिँ कति, तपाईँ कतिको उमेर हुँदाखेरि जन्मिनु भयो?
पहिलो सन्तान 22-23 भन्दा धेरै पछाडि जन्मेको, 22-23 वर्षमा,
23 वर्षमा। तपाईँका कतिजना छोराछोरी?
22-23 वर्ष जन्मेको। त्यो चाहिँ नानी बित्यो एक वर्ष
हजुर। सानैमा कि?
2-3 वर्ष भएर त्यो नानी बित्यो। अनि त्यस पछाडि चाहिँ फेरि त्यस पछाडि अर्को चक्कर भयो त्यहाँ, त्यो नानी बितेपछि पहिलेको त्यस्तो, त्यस पछाडि त्यो एउटा नानी जन्मियो त्यो पनि बित्यो।
हजुर
अनि त्यत्तिकै अलि अप्ठ्यारो भयो र त्यसको एक वर्ष त्यो नानी बितेको एक वर्ष पछाडि 8-9 महिना पछाडि अनि जन्मियो अर्को छोरो।
हजुर
अहिले दुई भाइ छोरा, त्यहाँदेखि यताका सबै छन्, त्यही एउटा चाहिँ गएको हो।
हजुर।
दुई भाइ छोरा र दुई छोरी छन्।
जम्मा 5जना जन्मे, एकजना परमधाम जानु।
गयो सानोमा त्यो त्यसरी गयो।
तपाईँलाई अब प्राय बाबाआमालाई छोराछोरी हुर्काउन गाह्रो भयो त कसैले पनि भन्दैनन्, तर तपाईँ पनि भर्खरकै 20-22 वर्षको उमेर भनेको त त्यति ठुलो होइन नि त अहिलेको जमानामा त। तपाईँलाई चाहिँ छोराछोरी हुर्काउन, पढाउन, बढाउन कतिको गाह्रो भयो?
पढाउन गाह्रो मैले क्याम्पमा बसेर पनि अब एउटा नानीहरूलाई त्यति दुःख दिए जस्तो लाग्दैन, बरु आफूले धेरै परिश्रम गर्न, म परिश्रम बिना चाहिँ बस्न सक्दैन।
हजुर।
म कुनै पनि केही चाहिँ अथवा कहीँ गएर अहिले पनि कहीँ जानै पर्छ, म बिहान उठेर त्यो दिनैभरि घरमा मेरो दिन बित्दैन, कतै जानु साथीभाइसँग भेट्नु कामै छैन भने यसो गफ गर्ने, अब त्यस्तो लाग्छ। त्यसले गर्दा मैले नानीहरू दोडा नानीहरूलाई चाहिँ त्यति साह्रो दुःख नभइकन अनि पढाएँ जस्तो लाग्छ मलाई। त्यो नानीहरूको ठाउँको कुरा कति दुःख दिउँ दिउँ त्यो त, तर ठुलो छोरालाई चाहिँ बोर्डिङमा ल्याएर मैले दमकमा नि पढाएँ 7देखि निकालेर 10सम्म।
हजुर।
अरू मसिना थिए 3टा, ठुली छोरीले पनि 8-9 पढेर क्याम्पबाट अमेरिका निस्किएका हौँ हामी।
हजुर।
अरू दुईवटा त मसिना थिए, यहाँ आएर पढेँ, यहीँ आएर पढेँ,
यहीँ आएर पढ्यो। अहिले छोराछोरी सबैको राम्रो छ।
राम्रो छ। मैले अलिकति त्यसमा क्याम्पमा हुँदाखेरि मैले अलिक धेरै दुःख गरेँ, किनभने मैले जजमानी पनि गर्नुपर्ने, अब म धेरै पढेर जानेर विद्वान पनि म होइन, होइन, तर खोइ त्यो अब न इष्टमित्रले मलाई मायाले बोलाएको हो, न मेरो ग्रह त्यस्ता हुन्, न के हो त्यो कुरो म जान्दिनँ, तर बोलाउँछन्।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यतिखेर पनि मलाई धेरै सङ्घर्ष नै हुन्थ्यो, म बिजी नै हुन्थेँ, किनभने अब एउटा एउटा वस्तु गाईहरू पनि पालेर नानीहरूलाई दही दुध खुवाइयो
हजुर। क्याम्पमा बस्दा पनि।
क्याम्पमा बस्दा पनि। तिनी इष्टमित्रले यसो दान दिएका बासीहरू के यसो हुर्कायो बढायो के गर्यो त्यसो गरेर तिनीहरूको गएर परिश्रम गर्दै त्यहाँ गरियो।
हजुर।
अनि अर्कोमा पनि त्यसले मात्रै पुग्दैन, क्याम्पको ठाउँमा जजमान अब आफ्नो कर्तव्य हो होइन, अब पैसा मात्रै संसार होइन, आफ्नो कर्तव्य गर्नुपर्छ।
होइन।
मलाई यिनी इष्टमित्रलाई यहाँ पुर्यायो भने मैले इष्टमित्रको सेवा गर्नुपर्छ, चाहे दिउन् नदिउन्। मेरो कर्म ब्राह्मण हो, ब्राह्मण कुलमा म जन्म लिएपछि मसँग कुनै भेदभाव हुँदैन, कुनै साम्प्रदायिक कुराहरू पनि मसँग हुँदैन। साम्प्रदायिक ठाउँको अलग कुराहरू हुन्छन्, सम्प्रदाय उनीहरूको कुराहरू हो, एउटा गुरुको दीक्षा लिनु उहाँहरूको कुरा हो, म त्यसलाई घोर विरोध पनि गर्दिनँ।
हजुर हजुर
अनि त्यसो भएको कारणले गर्दा अब जो मलाई धनिकामा मलाई त्यस्तो इच्छा लाग्दैन। किन लाग्दैन? जजमानी कुरामा अलिकति जोडेँ मैले, धनीसँग त उसमा पैसा हुन्छ नि त।
हजुर।
अस्ट्रेलियाबाट ल्याएर नि, एकछिन उदाहरण, अस्ट्रेलिया ल्याएर नि अमेरिकामा दशयात्रा गर्न सक्छ उसले, उसलाई इच्छा लागेको मान्छेलाई।
सक्छ सक्छ।
नेपालबाट ल्याउँछ, काशी वृन्दावनबाट ल्याएर पनि गर्छ उसले, उसँग पैसा छ केही छैन, अहिले संसार पैसा छ, उसले सक्छ। तर दुखी केही नभएकालाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। उसले चाहेको कुराहरू उसलाई स्वतन्त्र बाँच्न पाओस्, कर्मलाई त्रुटि नगरी गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यस्तै प्रकारले उहाँ पनि मैले नेपालमा पनि गाउँतिर गएर मैले गोजीबाट लगेर गाईको बासी जनै सुपारी आदि गरेर मैले गाउँको बस्तीमा पनि त्यो सेवा गर्न पाएँ। म त्यसमा खुसी छु।
तपाईँको त्यो अभाग्य।
मैले लिनु मलाई केही छैन, त्यो लिनु भनेको अलग कुरा हो। त मैले पनि त्यो मैले पनि के गर्नुपर्छ नि त, मैले पनि सिक्नुपर्छ नि त। मैले त्यसो गरेँ भने पो समाज पनि माथि जान्छ, आउने दिनहरूमा हाम्रो धर्म र संस्कृति पनि बाँच्छ। पैसै मात्रै ठुलो कुराहरू होइन, पैसा कुरा ठुलो कुरो होइन, आफ्नो संस्कार बचाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
पैसा मात्रै ठुलो कुरा होइन। सही हो, सही हो।
अनि मैले सुपारी व्यापार गरेँ, हरेक गरेँ, त्यसो गरेर नै मैले दुःख सुख नेपालमा पनि आउने बेलामा पनि मैले कसैसँग एउटा झोला किन्ने पैसाको बारेमा रडाएको नगर एक दुई पैसा दुःख गरेर म अमेरिका टेकेको। मैले ल्याइनँ, तर झोला किन्न यसो कसैलाई एउटा एउटा माग्नु परेन, आनन्दले आइपुगेँ।
माग्नु परेन, माग्नु परेन। अनि छोराछोरी जन्मेर अलि ठुलो हुँदै गर्दा आफैले आफ्नो जीवन बल्ल सुरु भयो। अनि तपाईँले चाहिँ जग्गा जमिनमा के फलाउनुहुन्थ्यो, गाईबस्तु कति पाल्नु भएको थियो?
भुटानतिर
हजुर
जग्गामा हाम्रो धान खेती थियो, मकै खेती, धान खेती, अनि वस्तु त धेरै अब एक्लो भएकाले गर्दा धेरै पाल्न सकिएन।
हजुर हजुर।
दुई तिन बाउ गाई, हल गोरु, बाख्रा, भेडा त्यस्तै पालेर बस्यो। अनि खेती, अब खेती भनेको त सुन्तला हाम्रो बारीमा राम्रो सुन्तला हुने ठाउँ अलैँची अलिकति रोपेको थियो। अब मेरो जीवनको पहिलीमा सबै भत्तभङ्ग बिग्रिएर त्यसलाई सुरुवात गर्दाखेरि हामी यता भुटान सरकारको अन्य अत्याचार ती कुराहरू लिएर चाहिँ निस्किनु पर्ने सम्भव भयो।
हजुर हजुर।
अनि त्यतिखेरको जीवनमा सुन्तला मैले लगभग 300 झाङ बिरुवा स्याम्पल हुन थालेको थिएँ।
बल्ल तपाईँको जीवन फुल्न थालेको थियो।
अलैँची पनि अलिकति यसो रोपेको थिएँ, 100-150 चाहिँ फल्न थालेका, 300-400 झाङ सुन्तला रोपिसकेको थियो, बारीभरि सबै भरिसकेको थियो। अनि लास्टमा गएर हिँड्नुपर्ने बाध्यतै भयो, नहिँड्ने भनेर अब बस्नेलाई पहिले यसो खोजी हेऱ्यो, भरे लास्टमा गएर म हिँड्नुको कारण पनि के हो भने मसँग भुटान सरकारले आर्मीको मेजरले बोलाएर
हजुर
मान्छेहरू धेरै लग्यो, हाम्रो गोसी मण्डल लगेर मारेर ल्यायो, लकाइ खड्काहरू पिटिएर आए, धेरै जेलमा गए।
हजुर
अब गोसी मण्डल र म ओल्लो टेबल र ओल्लो बेन्चमा र पल्लो बेन्चमा सँगै मिटिङमा बसेका मान्छे, गोसी स्कुलमा सँगै मिटिङमा बसेका मण्डललाई बोलायो र मण्डललाई बाहिर बोलायो।
हजुर
किन बोलायो भने हामी त मिटिङ सक्यौँ, हामी निस्क्यौँ। भोलि त पोखरी, भोलि त खतिवडा, तिन तले खतिवडा घरको माथिल्लोपट्टि आउँदा गोसी मण्डललाई पक्रायो भन्ने सुन्यो।
हजुर
अनि घरमा आयो, आफ्नो काम गर्यो। बिहान उठेर मेरो पनि गाउँकै के काम थियो,
हजुर।
भुटान सरकारकै केमा जानुपर्ने, के झारलाङ्गी कसैलाई भन्ने के थियो, त्यस्तै काममा निस्किने खोज्दाखेरि अनि श्रीमतीले भनिन् अलिकति बाख्रा घाँस काटिदिने, म गाई दुहेर आएँ, अनि म चिया पकाउँछु, चिया खाएर जानु भने। अनि यसो घाँस झार्नलाई रुखमा चढ्दाखेरि तल सलेर एउटा सुइँ आयो गाडी, पिलिक्कै देख्यो, पछाडि हाइलेसमा के छ यसो सेतो देखिन्छ। तल आफ्नो खेतमा रोड थियो, रोडमा यसो हेर्दा ड्याममा लास जस्तो देख्यो। पारिपट्टि पानाखोला पारिपट्टि हेर्दाखेरि त लासै छर्लङ्ग देख्यो।
हजुर।
त्यस्तो प्रकारले भुटान सरकारले त्यसरी मार्यो। अनि त्यस पछाडि अब मलाई चिठी, त्यसको हप्ता 10 दिन पछाडि मलाई चिठी लेखेको छ मेजर आफैले, तैँले प्रत्येक कारबारीबाट यति यति मान्छे चाहिएको छ, तँपट्टि 7 जना केटीहरू पठाइदिनु यहाँ आर्मीलाई भनेर मलाई चिठी लेखेको छ। अनि लिएर आउनु 7 जना केटी यहाँ आर्मीहरूलाई चाहिएको छ भनौँ भनेर पठाएछ। अनि म सुइँ गएँ त्यो चिठी लिएर। सधैँ राम्रो बोल्थ्यो, ओइ तिमी यो केटीहरू लिएर आयो, खोइ आर्मीले केटी कस्तो ल्यायो भन्नु मलाई मेजरले, मलाई चिन्थ्यो। अनि कहाँबाट ल्याउनु मैले केटी भनेको, ओइ ज्यादा तिमी यो केटी ल्याउँदैन भने त यो भुटान सरकारलाई तिमीले नमानेको, राजा नमानेको भन्नु मलाई। अनि किन भनेको, आर्मीले चाहियो त अब उसको बुढीहरू घरमा चाहिँ यहाँ चाहिन्छ भन्छ। अनि मैले भने म यो काम गर्दिनँ, मलाई गोली हान्छस् भने यहाँ हान। त्यसै भने मेजर साहब तपाईँ मलाई गोली हान्यो भने हान्नुहोस्, म कसैका छोरी चेली ल्याएर यहाँ दिँदिनँ।
भनेर म भनेपछि तिमी भुटान सरकारको विरोधी हो, मलकपा भनिहाल्यो त्यतिखेर। अनि अब त्यसो होइन रहेछ, अब भुटानमा बस्ने कुराहरू अब कसका छोरी लानु त्यो मान्छेलाई, त्यो त बोल्नु नआउने कुरा, कसरी त्यस्तो व्यवहार गर्नु? बरु आफ्नो जीवन मान्छे जन्मेपछि एक दिन मरिन्छ, मार्छ भने मार्छ, छोडे पनि हुन्छ, जे हुन्छ, त्यतिखेर निस्केर हिँड्ने चलन थियो। अनि अब उपाय रहन्छ भनेर त्यहाँदेखि अनि भुटान छोडेर म निस्केको।
तपाईँहरूलाई आर्मीले चाहिँ, तपाईँलाई चाहिँ आर्मीले कतिको दुःख दियो?
आर्मी त आउँथे पहिले पनि, तर लास्टमा गएर हामी अब दागापेला जस्तो ठाउँमा, भुटानको बिच त्यस्तो ठाउँमा बस्दाखेरि हामी भागेर हिँड्ने कति, यताबाट सर्बङ निस्किनु पर्यो इन्डिया बोर्डर, खरेकोबाट आउँदा कालीखोला बोर्डर काट्नु पर्यो।
हजुर। हजुर।
त्यो बिचमा चाहिँ हामीलाई अलिकति समस्या भएकोले गर्दा अनि हामीले फर्म भरेर नै हिँड्ने स्थिति भयो। अनि हामीले फर्मसम भरेर हिँड्ने बेला, हिँड्नुभन्दा अलिकति अगाडि अनि सबै थोक भइसकेको थियो। एक दिन पक्रिन आयो हामीलाई, अनि पक्रियो। हामी दुईजना थियौँ, वल्लो घर पल्लो घर, दाल हुनुहुन्थ्यो, धनबहादुर दाल, कर्मी जेठाको छोरा माइला।
हजुर।
हामी त्यस्तै दुःख सुख केही गफ गरेर साह्रै मिल्ने, हामी वल्लो घर पल्लो घर थियौँ, एउटै परिवार भएर बस्ने, त्यहाँ बसिरहेको थियौँ। आएर दुई बेला त्यहीँबाट चटपट पनि दिएन। अनि हामी गयौँ बेलमा, अनि माथि गोसी स्कुलमा लगेर राख्यो। भित्र पस्दाखेरि अब बाख्रा भेडा जस्तो मान्छे सबै बजार, यो अमलाभन्दा बाक्लो मान्छे छ।
हजुर।
मैले चिनेका मान्छे भनेको हामी दुई भाइ त भयौँ, चिनेका मान्छे तिनजना मान्छे चाहिँ बोली सुन्दा चिने मैले। अब अहिले जसले मेरो रेकर्ड गर्दै हुनुहुन्छ उहाँको मावलाको हजुरबा नन्दलाल दाहाल, बिगबहादुर मण्डल, इमिरे मण्डल, अनि बस्नेत डाँडाको बस्नेतमा काइँला, उहाँहरूसँग अनि त्यहाँदेखि यसो खसखुसु गर्दै मेरो बोली सुनेपछि को को छन् भनेर यसो सानो स्वरले बोल्नु पऱ्यो, सुन्दाखेरि उहाँहरूले बोलाउनु पऱ्यो।
हजुर। हजुर। हजुर।
अनि म दुई रात त्यहाँ बसेर
तपाईँलाई यातना दियो कि दिएन?
यातना मलाई त्यति दिएन।
दिएन।
तपाईँको हजुरबालाई धेरै यातना, यी हाम्रा पाखुरा जत्रा चाहिँ डनाल्नामा सुम्ला थिए हजुरबाका, बिगबहादुर मण्डलका, हाम्रो बस्नेत काइँलाका यस्ता थिए। ती चाहिँ हामीले छामेको हो अँध्यारोमा।
तपाईँलाई यसो फर्केर हेर्दा भुटानको आन्दोलन नेपालीले गरेका थिए कि भुटानको सरकारले चाहिँ दमन गरेको थियो जस्तो लाग्छ?
यो अहिले कतिजनाले भन्छन् यहाँ भुटानले केही नगरे भए त हुने थिएन भनेका हुन्, तर यो म चाहिँ के भन्छु यस विषयमा भने पहिलो गल्ती चाहिँ हाम्रो नेपालीको छ। मैले बुझेसम्म चाहिँ
हजुर।
पहिले एसेम्बली थिएन, पछाडि भएको एसेम्बली।
हजुर।
एसेम्बलीमा भुटानले रणनीति चाहिँ पहिलेदेखि सुरु गरेको, ट्राई गरौँ क्या, मैले बुझेअनुसार चाहिँ।
हजुर।
मैले त्यो भुटानमा त्यत्रो वर्ष समाजसेवा गरेको भएकाले गर्दा यसो बुझ्दाखेरि चाहिँ अब त्यहाँका कुराहरू यसो बुझ्दा रणनीति कसरी तयार गर्यो भने यिनीहरूले अब पपुलेसन पनि धेरै भयो, अब के गरौँ भनेर उसले सुरु गर्यो।
हजुर।
सुरु गर्दा पहिले के गर्यो भने जुन देशमा बस्यो त्यो देशको राष्ट्रिय पोसाक लाउनुपर्छ कर्मचारीले, नभए सबै देशमा राष्ट्रिय पोसाक छैन भने चिन्हल हुँदैन, चिन्हल गर्नुपर्छ। सम्मेलनमा पनि यस्तो यस्तो पारित भएको छ भन्ने खालको कुरो भएर गरायो।
हजुर।
पहिले कसले लाउने भन्दा एसेम्बलीले लाउने। एसेम्बलीमा पास गरे हाम्रो जति नेपाली थिए
हजुर।
एसेम्बली मेम्बरहरूले यिनीहरूले पास गरेर आएका हुन्। दक्षिण सबै जोङखाका एसेम्बलीहरूले पास गरेर उनीहरू लाएर आए। त्यहाँबाट सेकेन्डमा गएर त्यो पास भयो। अनि त्यस पछाडि गएर मण्डलले, ब्लक मण्डलले लाउनै पर्छ भनेर त्यो पास गरौँ। हाम्रा मान्छेले के जवाब दिने, हुन्छ हुँदैन, त्यो हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन भनेर त भनेको। अब हामी जुन देशमा देश हौँ त्यहाँ गर्छौँ भनेर भन्ने त्यो
सबै कुरा हुन्छ हुन्छ भन्दै आए।
हुन्छ भन्दै पास भयो। त्यहाँबाट गर्दै गर्दै पछाडि अनि नेपाली भाषा पहिले संस्कृत पनि नेपाली संस्कृत पाठ विद्यालयमा पढाइ हुन्थ्यो नि त स्कुलतिर, संस्कृत हटायो नेपाली अलिअलि चलाउँदै थियो, नेपाली भाषालाई त्यहाँबाट हटाउने त्यो पनि पास गर्यो उसले, सबैतिरबाट कब्जा गर्दै गर्दै।
हजुर। कति सालतिर चाहिँ नेपाली भाषा स्कुलबाट पुरै हटायो?
त्यो चाहिँ यति मलाई थाहा भएन, बिर्सेँ कि
85 85तिर होला कि?
85-86तिर होला। त्यो सबै मैले डिटेलमा लेख्न चाहिँ लेखेको छ, अब यहाँ अहिले त्यो भन्न सकेँ बिर्सेँ मैले।
हजुर हजुर
80-85तिर त्यस्तै कुरा हो।
हजुर
नेपाली भाषाहरू सक्ने हिसाबमा गएपछि अनि भुटान सरकारले अनि विदेशीलाई 80को जनगणनाले चाहिँ विदेशीहरूलाई खेद्ने तयारीमा पुर्यायो, जसको 88को प्रुफ छैन तिनीहरूलाई चाहिँ बाहिर निकाल्ने भनेर त्यो रणनीति सबै तयार गर्यो।
हजुर हजुर
गर्दै लाँदा मान्छे बाहिर निस्के, धेरै मान्छेहरू कति इन्डियाका थिए बुढाबुढी छुट्याइदियो, कति इन्डियाका केटीहरू इन्डिया पठायो, बुढाले भुटानमा राख्यो, कति भुटानका केटीहरू इन्डिया बिहे गरेका थिए, तिनीहरूलाई आइजाइ त्यस्ता कुराहरूमा बन्द गर्दै गर्दै भुटान सरकारले त्यसरी रणनीति गरेको। तर हामीलाई लाग्छ पहिले नै संसदमा यस्ता कुराहरू चाहिँ अलिकति राखेको भए भने अनि त्यस पछाडि पाठशालाहरू पढ्न ओर्न पनि भरिसके नेपाली चाहिँ नपढाउने भन्ने खालको कुराहरू हो। अनि बुद्ध धर्म मान्नै पर्ने उसले त्यस्ता खालको अडन लिन थाल्यो।
हजुर
पछाडि अन्तर्राष्ट्रले अलिकति चेपेपछि उसले त्यो दुईटा जात दुईटा धर्म भएको मान्छे छ भनेपछि चाहिँ अनि कुन कुन त भन्दा बुद्धिस्ट र हिन्दू धर्म, नेपाली र डुक्पा दाजुभाइ हो भन्थ्यो त्यतिखेर।
हजुर
र यसमा अलिकति भन्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो कुराहरू छन्, तर नभन्दा पनि नहुने।
हजुर।
अब तपाईँले सोधिहाल्नुभयो अब भुटानको बारेमा, त्यसले गर्दा मैले अलिकति भन्न कर लाग्यो।
होइन होइन, यो कुराले भोलिका आउँदा भाइ बहिनीहरूले पनि यस्तो भएको रहेछ भनेर जान्न सक्छन् भन्ने उद्देश्यले मैले तपाईँलाई सोधेँ। मैले पनि त्यस्तै त्यस्तै सुनेको थिएँ। हाम्रा अधिकांश नेपाली जाति, नेपाली भाषा बोल्ने जो जति थिए अथवा भुटानको समग्र पपुलेसन त्यतिखेरको कुनै पनि राजनीतिक शिक्षाबाट पर थियो। राजनीति यसरी गर्नुपर्छ, आन्दोलन भनेको यस्तो भन्ने कुरामा त्यति अगाडि बढिसकेकै थिएन। त्यस कारणले पनि भोलि फर्केर आइन्छ अथवा एक महिना दुई महिनामा फर्केर फेरि आइहालिन्छ नि भनेर पनि देश छोड्ने धेरै मान्छेहरू छन् अहिले गाउँघरमा। त्यही भएकाले मैले तपाईँलाई यो सोधेँ। अनि तपाईँले देश छोड्दै गर्दा आफ्नो भएको सबै सर सम्पत्ति बेचेर हिँड्न पाउनुभयो कि पाउनु भएन?
म अलिकति यसमा त्यो अहिलेको कुरामा जोड्न गएँ।
हजुर
खासै यो दुईटा धर्म भनेर जुन भुटान सरकारले नेपाली भाइ डुक्पा दाजु भनेर जुन लागेको थियो नि, त्यसमा मलाई जहाँसम्म लाग्छ त्यसमा चाहिँ हाम्रो दुईटा धर्म भनेर हामीमा भुटान सरकारले जान्दथ्यो भने विभाजन कसरी भयो मलाई लागेको कुरा र मैले भोगेका कुराहरू भन्दाखेरि श्री वैष्णव धर्म त्यो ठाउँमा गयो,
हजुर हजुर। सम्प्रदाय छिरो। हजुर
सम्प्रदाय छिरेपछि अब पहिलेको सनातन धर्मले कसरी मानेको छ त भन्दा मर्दाखेरि टिका लाउँदैन, गडुरले कहीँ पनि टिका लाएर क्रिया गर्नु भनेको हुँदैन।
हजुर हजुर
अन्त्य पद्धतिले पनि यहाँ टिका लाउनु भनेको कुनै पनि लेखकमा पहिले नोट दिएको हुन्छ, कुनै पनि पद्धतिमा कुनैमा पनि दिएको हुन्छ, यो यो काम गर्नु भनेर माथि नोट दिएको हुन्छ, तल यो किताबभित्र यो यो छ है भनेर लेखेको हुन्छ।
हजुर
जस्तै भागवतमा कति स्कन्ध छन्, कतिवटा अध्याय छन् र कति श्लोक छ भने ती 18 पुराणमा नै ती सबै पुराणका अध्याय र त्यहाँका कुराहरू दिएका हुन्छन्। त्यस्तै प्रकारले त्यो पद्धतिमा नभएको कुराहरूमा हाम्रोमा उब्जियो क्या। यो कहाँबाट भन्दाखेरि सुरै भुटानबाट सुरु भयो मैले बुझेअनुसार चाहिँ।
हजुर।
अनि क्रिया गर्दाखेरि पनि 16 दिन क्रिया गर्ने, अनि टिका लाएर बसेको छन्। पहिले त भुटानले जानेन नि त, टिका लाउँदैन थिए, सेतो कपडा लाउँथे, चुप्पो लाएर त्यहाँ गराउँथे।
हजुर।
अब हावा थिएन, 13 दिनमा काम सकिन्थ्यो होइन।
हजुर।
अहिले पनि हामी 13 दिनमै सकिरहेछौँ।
हजुर।
अब त्यो विद्वानहरूले कसरी परामर्श गरेर त्यो 16 दिन ल्यायो त्यो कुराहरू हामी जान्दैनौँ।
हजुर।
त्यो उहाँहरूले ल्याएको कुरा हामीलाई चाहिँ अलिकति अनौठो, सनातन धर्मभित्र अलि अनौठो कुराहरू हुन्छ। अनि त्यो ल्याएको कारणले गर्दा भुटान सरकारले यसो विचार गरौँ, देशमा मान्छे धेरै भएको छ, दुईटा धर्म भएको छ, तिनवटा भयो यहाँ, हिन्दू भन्छ एउटा वैष्णव भन्छ, त्यो सम्प्रदायको कुरो त उसले जान्दैन नि त भुटान सरकारले, कसैले नै जान्दैन।
जान्दैन, जान्दैन।
अब त्यो सम्प्रदाय भनेको त विद्वानले भित्र भएको त्यो मान्छेको ती शास्त्रले भनेका कुराहरूमा भगवान् विष्णुको दीक्षा लियो भने अथवा विष्णुलाई मान्यो भने यस्तो, शिवलाई मान्यो भने यस्तो, देवीलाई मान्यो भने यस्तो भने हाम्रो पञ्चभौतिक शरीर पाँचवटा देवतालाई जुनलाई माने पनि हुन्छ भनेर त्यो भित्री कुराहरू त विद्वानहरूले अलिकति पढेका मान्छेहरूले मात्रै जान्दछ, त्यो बाहिरका अरूले त कसैले त्यो कुरा जान्दैन।
हजुर। जान्दैन।
त्यो कुरो भुटान सरकारले अनौठो देख्यो क्या। अनि त्यसमा विरोध पनि भयो। कतिजनाको घरै 5-6 महिनासम्म त ती घर काटी त्यहाँ कार्यक्रम कार्यहरू भएनन्, कतिका निवारण भएनन्, दशगात्र क्रिया पनि भएनन् भुटानभित्र। त्यो सम्प्रदायले पेलेपछि अब यो होइन रहेछ, अब यहाँ राजनीति पसो, भोलि यो देशलाई नेपाली सक्ने रहेछन् भनेर भुटानले यी चालु गरेका हुन्। मैले बुझेअनुसारले चाहिँ
काहीँ न काहीँ त्यो सम्प्रदायले पनि।
सम्प्रदायले हो नि भन्छु म यसमा चाहिँ, किनभने अहिले पनि हामीसँग म यसो विचार, अब हामी अब आउने जेनेरेसनलाई हामीले कसरी देखाउने त भन्दा देखाउने हाम्रो माध्यम छैन। किन छैन, एउटाले 16 दिन दशगात्र गर्छ, अब यता छोपो टाउकोबाट झिकेको छैन, पुराण सुरु हुन्छ, अर्कोपट्टिबाट चाहिँ 13 दिनदेखि उता केही पनि गर्नु हुँदैन है यसरी भनेको छ भने अर्कोपट्टिबाट भन्छ भने अब अहिले आउनेको जेनेरेसन नानीहरूले कसरी चाहिँ बुझ्ने त? तपाईँको नानीले एउटा बुझेको छ, तपाईँ 16 दिन गर्नुहुन्छ भने म 13 दिन गर्छु भने तपाईँको नानी र मेरो नानी एउटा छ, धर्म एउटै हो। अनि यसरी पनि हाम्रो अलिकति कमजोरी भइरहेको म देख्दछु।
तपाईँलाई मैले यहाँनिर एउटा प्रश्न जोडेँ। अहिले अमेरिकामा हाम्रो धर्म संस्कृति तपाईँले सोचेअनुसार कता जाँदैछ जस्तो लाग्छ?
हाम्रो धर्म संस्कृति अहिले हामी जति अहिले हामी छौँ, जति माता पिताजी हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी हाम्रो जेनेरेसन छ लगभग तपाईँहरूसम्मलाई भनौँ। अब त्यहाँबाट उता त हाम्रो धेरै गाह्रो देख्छु म। किन देख्छु भने मैले अघि पनि भने, अब सँगै यहाँ सँगै घरमा एक ठाउँमा खाना बनायो, खायो, सुतो, अनि भरे मन्दिरतिर भगवान्को दर्शन गर्न जाउँ, आज मन्दिरमा कार्यक्रम छ भने बुढाको मन्दिर एउटा राधा कृष्ण अरे, बुढीको श्री वैष्णव मन्दिर लक्ष्मीनारायणको अरे, अनि छोराको चाहिँ वैदिक अरे, छोरीमाथि ओम सेन्टर अरे। अब यस्ता धर्म छन् हामीसँग। अब मेरो लागि अब भोलि कसरी चाहिँ बुझाउने त, कसैको कुरै मिल्दैन। यो हाम्रो समाजमा अब यहाँ अहिले सबैजना मलाई कस्तो लाग्छ भने यहाँ दुखी गरिब र अलिकति हामीसँग मै पनि त्यसो गरिरहेको होला, म अरूलाई मात्रै भन्दिनँ, हामीसँग त्यस्तो छ भनेदेखि टिको लाएको छैन निधारमा भने कति ठाउँमा यहाँ मन्दिरतिर पनि योभन्दा 2 वर्ष अगाडिको कुरा हो, हाम्रै भाइ बहिनीहरू मन्दिरमा जाँदा टिको नलाएको मान्छेभित्र पस्न दिएनन् क्या।
हजुर। हजुर।
त टिको भनेको त एउटा केही पनि होइन, मैले देखेको त।
बाहिर देखाउने मात्रै त हो नि।
हजुरले कालो कोट लाउनुहोस्, मैले यी एउटा गन्जी लगाएको छु, प्यान्ट लगाएको छु, भने यो त हिन्दूको संस्कार, त्यो त भनेको एउटा देश मात्रै हो, ठिक हो भनेको आफ्नो कर्म हो भने मानवताको त्यस्तो व्यवहार चाहिँ गर्नु हुँदैन। हाम्रो संस्कार अब धेरै लोप हुँदैछ। यस्तै हामीले व्यवहार गऱ्यौँ भने हाम्रा नानीहरूले हामीले एउटा पत्याउनलाई छैन। भोलि पितृष्टि कसरी गर्ने हो, दशगात्र कसरी गर्ने हो, अब मरेको छ आज भने हप्ता दिन पछाडि क्रिया गर्छ, त्यो पनि हप्ता दिन 6-7 दिनमा लगेर जलाइन्छ। त मर्न त आज मरेको हो नि त, तिथि त मरेको र जन्मिएको त जान्नुपर्छ नि त मान्छेले, कि सबैले एउटा नीतिमा ल्याउनु पर्यो नि।
जान्नु पर्यो।
हिन्दू हो भन्ने मेरो कुराले चाहिँ वैदिक सनातन मान्ने हो भने, अब वैदिक सनातन धर्म हो भन्छन्, वेदको कर्म गर्छु भन्छन्, तर वेदको कर्म मैले चाहिँ गरेको बुझ्दिनँ। त वैदिक कर्म हो भने त्यो काम हुँदैन। गरुडको आधारले सबै त उहाँहरूले नै गरेर देख्छौँ हामी। त नारायण बलि वैदिक विधि अनुसारले नै छ, वेदले गरुडले जे भनेको त्यो कुराहरू हुन्छन्। अब विवाह व्रत बन्न कतिखेर गर्ने, सन्तान जन्मिने कतिखेर के कर्म गर्दा जन्मिन्छन् ती पनि दिएका हुन्छन् शास्त्रमा।
हजुर,
त त्यो चाहिँ काम गरो, यता चाहिँ एउटा किताब थपको नि पोको पारेर अनि अर्को काम गरिरहेका छौँ। यो चाहिँ सबै गुरुवर्ग र हाम्रा इष्टमित्रले पनि यी कुराहरू बुझ्ने कुराहरू हुन् जस्तो लाग्छ मलाई। धर्ममा हाम्रो संस्कारका कुराहरूमा त्यस्तो लाग्छ। अब आज एउटा पुरोहित आउँछ र 5वटा कलश भन्छ, अर्को श्राद्ध गर्नुपर्ने बेलामा 10वटा चाहिन्छ, अर्काका पालामा 18वटा कलश चाहिन्छन्। अर्को पुरोहित आउँछ र एउटा ऋषि र दियो बालेर श्राद्ध गरिदिन्छ, जजमान बुझ्दैन बिचरा। अनि यस्तो भएपछि हाम्रो संस्कार कसरी बाँच्छ तपाईँ भन्नुहोस् त?
यो एक छत्ता ल्याउन चाहिँ सकिँदैन त, सबैले एउटै मान्ने।
यो सकिँदैन। यो किनभने यो बिजनेस हो, सकिन्छ। हामी तपाईँ हामी बिकुप मान्छे त उहाँहरूले गर्नुभयो नि त। त बाबुले कसरी गर्थ्यो, बुढाउले कसरी गर्थ्यो, कसरी चल्दै थिए, ती कुरा त तपाईँको बाबाले श्राद्ध गरेको त तपाईँ देख्नुहुन्छ नि त।
हजुर,
भोलि तपाईँका मातापिता गइसकेपछि भाग्य रहेछ भने त तपाईँले पनि ती गर्ने दिन त मेरो बाबुले यसो गर्छ भन्ने त हजुरलाई थाहा छ नि त।
थाहा छ, थाहा छ।
त्यही प्रकारले गर्दा पुरोहित भनेको त, पुरोहित पण्डित भनेको त कसैले यो कर्म गर्दे भन्दा गरिदिने हो। चारपट्टिको एउटा बाउसे गर्न बोलाएको छ भने रोप्न त जानु भएन नि त, बाउसे नै गर्नु पर्यो नि
बाउसे नै गर्नुपर्छ। हो,
भने त्यो काम गर्नुपर्ने। तर त्यो चाहिँ काम नगरेर अर्को काम हामीमा त्यस्तो छ। तर भन्नुपर्छ सबैभन्दा पण्डित पुरोहित श्रेष्ठ होइन हो। हाम्रो संस्कारले हामीले त्यहाँभन्दा श्रेष्ठ देवताका रूपमा हो भने, देवकार्य भने हामीले एउटा भगवानको स्वरूप, चाहे शिवजीले मानोस्, चाहे देवीलाई मानोस्, चाहे विष्णुको सेवा गर्दैछ, एउटा त्यस दिनको वाणी हो भन्ने हामीले मान्नुपर्दछ। त पितृ कार्यमा भनेदेखि एउटा पितृको स्वरूपलाई उसलाई मानेर हामी पूजा गर्ने हाम्रो संस्कार हो। त्यो गरेन भने हामी नास्तिक हुन्छौँ, गर्नुपर्छ, त्यो हाम्रो संस्कार हो। तर म चाहिँ सबै पूज्य हुँ मात्रै भन्नु हुँदैन क्या, जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सही कुरा भन्नुभयो, सही कुरा भन्नुभयो। जे होस्, आशा गरौँ हाम्रो धर्म संस्कृति आउँदा भाइ बहिनीहरूले पनि राम्ररी जोगाएर राख्न सकुन्, हामीले पनि जोगाउन सकियोस्। तपाईँहरूले दिनुभएको, तपाईँहरूले सिकाउनु भएको हामी जस्ताहरूले ग्रहण गर्न सकियोस्, यो नै ठुलो कुरो हो। मलाई पनि कता कता लाग्छ यो सम्प्रदाय हरेक कुरा अहिले जब पहिला जान्दा एउटा दुईवटा थियो, अहिले त धेरै भइसक्यो, जसले गर्दा हामीमा फ्रेक्सन आउँछ जस्तो लाग्छ। जे होस्, राम्रो होस्, राम्रो होस्।
राम्रो होस्।
अनि नेपालमा बसेर फेरि तपाईँलाई नेपालमा पुर्याएँ हामीले, नेपाल आउनुभयो, तपाईँहरूकोबाट त गाडीमै हिँड्नुभयो होला नि भुटानबाट भुटान छोड्दै गर्दा त
भुटान छोड्दा हामी 3 दिनको बाटो हिँडेर हो। दुईटा नानी थिए, एक एकवटा बोक्यौँ, खाजा सामान बोक्यौँ, हिँड्यौँ, 3 दिनको बाटो।
3 दिन हिँडेर। हजुर हजुर। भुटान अब यो सोद्धा हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर नि मैले सोधेँ तपाईँलाई, भुटान छोड्दै गर्दा कति पैसा बोकेर हिँड्नु भएको थियो?
भुटान छोड्दा त्यस्तो पैसा बोकिएन, पैसा थिएन, लगभग त्यही 8-10 हजार रुपियाँ थियो होला भुटानको पैसा,
थिएन पैसा। 8-10 हजार लिएर अनिश्चित यात्रा कहाँ पुगिन्छ थाहा छैन।
केही छैन त्यो।
अब बाँच्ने मर्ने केही कल्पना थिएन।
थाहा छैन। त्यसरी हिँड्दै गर्दा तपाईँलाई चाहिँ कता कता फेरि म फर्केर आइहाल्छु नि, अथवा म यस्तो गर्छु, फल्ना ठाउँ जान्छु, यसरी पाल्छु मेरा मसिना केटाकेटी भन्ने केही सोच आएको थियो कि थिएन?
अनि त्यो त यसो नि, अब त्यो एउटा पार्टीको बाहिर आउने, भोलि भुटानमा प्रजातन्त्र ल्याउने खालको मल निस्क्यो त्यहाँ भुटान।
तपाईँलाई त्यतिखेर चाहिँ मैले जोडिहालेँ, प्रजातन्त्र भन्दै गर्दा तपाईँलाई प्रजातन्त्र चाहिँ के हो भन्ने थाहा थियो कि थिएन?
मलाई थाहा थिएन, म जान्दिनँ, थाहै थिएन मलाई क्या हो, के प्रजातन्त्र हो के हो मलाई थाहा थिएन त्यो कुराहरू।
थाहा थिएन। र पनि प्रजातन्त्र आउँछ देशमा,
आउँछ भनेपछि के नै अर्कै नयाँ आउँदैछ भन्ने उ गरियो। अनि आउने बेला त घर छोडेर अब हिँड्दाखेरि कोदाला, गैँती, झम्पल, जाँतो मैले उसमा राखेको, सायद अहिले जानु भयो भने म भेट्छु होला, त्यो भेट्दैन कसैले। त्यसरी कुनै ठाउँमा राखेर आएको म एउटा जानलाई त कतिजनाले चाहिँ धान मकैको बिउ पनि राखेर हामीले त्यो चिज राखिनँ, त्यो सबै थोक राखेर एउटा भौडीमा हालेर माथिबाट त्यसको बिर्को लाएर मैले अर्कै हिसाबले राखेर आएको।
फर्केर जानलाई। हजुर।
2 दिन लगाएर त्यो भौडीलाई एकदम हिसाबले तल ढुङ्गा उच्याएर त्यस्तो प्रकारले त्यहाँहरू चाहिँ पहिरो गएको पनि छैन, सब बुद्धिस्ट साथीहरू छ।
अहिले यसो सम्झिँदा 35 वर्ष लगभग भयो भुटान छोडेको, यसो सम्झिँदा भुटान छोडेर ठिकै गरिएछ जस्तो लाग्छ कि होइन बेठिक गरिएछ जस्तो लाग्छ तपाईँलाई?
अनि अब जस्तो जे भए पनि अब जन्मस्थल हो, केही गरिन्थ्यो होला।
हजुर।
अब 30 वर्षको उमेरमा नेपाल आइएको हो
हजुर।
भने ठिक्क गर्ने केही समयमा छोडियो, रिफ्युजी क्याम्पमा बस्दै समय गइगयो होइन, केही गर्न सकिएन।
हजुर।
यति बेरमा हो भने त अहिलेभन्दा भुटान राम्रै हुन्थ्यो भने त उहीँ सुख हुन्थ्यो नि।
वहीँ सुख हुन्थ्यो
अब फलफुल आफ्नो हातले बनाएको, खेती आफूले खाएको, गाईबस्तु आफूले पालेर दही दुध खाएर बस्ने अर्कै हुन्थ्यो नि।
आफ्नो घर।
तर ठिकै छ, अब दुःख त दुःखै छ त्यहाँ पनि, अहिले पनि हलो कोदालो हरेक कुराहरू छन्। खानपिनको विषयमा त्यही हो, त्यो हरेक कुरा त्यही सबैका कुरा बलि जति थिए त्यति त छन् बस्तीको कुराहरू। त्यो हेरी त अब ठिकै छ भन्नु पर्यो। अब अहिले
अनि 3 दिन हिँडेर कालीखोला आउनुभयो कि सरपाङ आउनु?
काली काली खोला आयो,
कालीखोला आउनुभयो। अनि कालीखोलाबाट कुलकुले,
कुलकुले अनि नेपाल पस्यो
कुलकुले, अनि नेपाल आउँदा ट्रकमा आउनुभयो।
ट्रकमा।
कतिजना परिवार चाहिँ एकैचोटि आउनुभयो
हामी 6 घर एकैचोटि आएको, हामी एउटै ट्रकमा।
एउटै ट्रकमा? नेपालमा माईखोलामा आउनुभयो कि?
हामी माई खोलामा आएर बिर्ताबाट आएर बस्यो बेलुका, अनि भोलिपल्ट नानीहरू त्यहीँ एक ठाउँमा राखेर कसैको घरमा माई गएर इन्ट्री गरेर
हजुर। कति समय माईमा बस्नुभयो?
माईमा हामी धेरै बस्यौँ, 10-15 दिन, 2 हप्ता त्यहाँ बसेपछि दिदी हुनुहुन्थ्यो, ठुलो दिदी, अनि नानीहरू लगेर मैले दिदीकोमा राखेँ, ठुलो दिदीकोमा।
हजुर।
अनि 5-6 महिना नानीहरू त्यतै राख्दै राख्दै आफू यसो रासनको व्यवस्था लाने के गर्ने गर्दै गर्दै अनि त्यस पछाडि चाहिँ
जे होस् नानीहरू दिदी नेपालमै भएकाले गर्दा हैजाबाट चाहिँ जोगाउनु भयो।
हैजाबाट जोगाइयो, दुईवटा नानी थिए, अनि ठुलो छोरो र ठुलो छोरी। अनि त्यस पछाडि चाहिँ हैजा साह्रै मान्छे मरेको मरे, आएको आए, अनि अब यस्तै पनि सबै सकिन्छ जस्तो भएर अनि टिमाई क्याम्पमा गएँ म।
हजुर।
टिमाई क्याम्प छ अरे भन्दा माथि अलि राम्रो, पानी पनि मिठो भने अनि गएर हेर्दा अलि अथवा ढुङ्गा घारी छौँ, तर अलिकति पाहाड, हामी त्यो पाहाडमा बसेकाले गर्दा अलि ठिक लाग्यो।
अलि ठिक लाग्यो।
त्यतिखेर पथरी थिएन, त्यो खोलेको थिएन। अनि होस् अब भनेर अनि त्यहाँदेखि त्यहाँबाट तल दिदीकाबाट चाहिँ अनि फेरि माथि लगेर टिमाईमा गएर बसेँ म चाहिँ। अनि त्यसरी
टिङाङमा कुन सेक्टरमा बस्नुभयो?
म सेक्टर बीमा बस्थेँ, 25।
8 नम्बर 25। हामीहरूलाई खालि यो घर नम्बरहरू त त्यही क्याम्पमै सिकाएको रहेछ नि, फल्ना फल्ना स्ट्रिट यति घर नम्बर भनेर त है।
सिकायो त्यो सेक्टर छुट्याएको चाहिँ अलिकति स्ट्रिक्ट रहेछ नि त।
अनि नेपालमा लगभग 17-18 वर्ष बस्नुभयो। 17-18 वर्ष बस्दै गर्दा आफूले गर्नुपर्ने ब्राह्मणीय काम पनि गर्नै पर्यो, गर्नुभयो।
हजुर गऱ्यो।
बाहिर बाहिर काम गर्न जानुभयो कि जानुभएन?
मैले अरू काम चाहिँ गरेँ, मैले सुपारी ठेकाले बेचेँ, के गरेँ, बरु दुःख गाउँतिर अलिकति खेती गरेँ, के गरेँ,
हजुर।
हजुर।
बाहिर नै गरेँ, मैले अर्काको मजदुरी चाहिँ गरिनँ, मैले आफ्नै परिश्रम गरेँ।
अनि दुई दुई जम्मा चारवटा छोराछोरीलाई पढाउने ओर्ने पनि त्यहीँ भयो।
दुईवटा छोराछोरी त्यहीँ आएर जन्मे, कान्छो छोरा र कान्छी छोरी।
हजुर। क्याम्पमा समुद्रमा हेर्दा कसैले भन्छन् एकदमै दुःख थियो भन्छन्, कसैले भन्छन् खानै नपुग्ने एकदम गाह्रो, त्यो त एक खालको नारकीय जीवन बिताएर आइयो भन्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अनि यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने हामी मानव भएर मानवको ले कसैलाई पर उपकार, पशु प्राणीको पनि उपकार गर्ने, हामी यङ मान्छेले दुःख पाकाले नसक्ला असहायलाई चाहिँ गर्नुपर्ने हो। तर हामी त्यो 18 वर्ष अर्काले दिएको हात थापेर खायौँ, हामीले गरी खानुपर्ने आफ्नो परिश्रम। मान्छेले के के गरेका हुन्छन् जस्तो मलाई चाहिँ लाग्छ भने यत्रो हावाजहाज कुदाएका छन्, हरेक छन्, मान्छेले कहाँ कति सहयोग गरेका छन्, के छन् भने हाम्रो जातै यो मागेर खाने जात त होइन। अनि मानव हौँ, केही गरेर आफू अर्कालाई नसके नि आफू त बाँचौँ नि। मलाई जहिले यस्ता सम्झना चाहिँ आउँथ्यो क्याम्पमा पनि, जहिले पनि आफू बाँच्ने चाहिँ प्रभु कसरी चाहिँ बाँच्ने त हामी जहिले सधैँभरि अर्काको लिएर मात्रै कसरी खाने मान्छे भएपछि त हामीले पनि आफ्नो परिवार त यसो दुःख गरेर बाँचेर खाउँ न, मलाई यस्ता कुरा चाहिँ लाग्थ्यो। अब नखाँदा हुँदैन थियो, खानै पर्यो।
खानै पर्यो फेरि कलिगमा त
अब नरकीय जीवन हो भनेर पनि भनिहाल्नु पनि सक्दैन, एउटा दुःख पाएको समय हो, प्रभुले दया गरेको जस्तो पनि लाग्छ एकपट्टि, तिमीहरू मानव हो, बाँच्नुपर्छ, बाँच भनेको।
लाग्छ।
तर सबै कुरो मलाई के लाग्छ भने मैले अघि फेरि म एक भुटान गएँ, मलाई जुन त्यो भुटान सरकारले दिदीबहिनीहरू ल्याइदिनु भन्यो नि,
हजुर।
मलाई त्यसले पनि धेरै ज्ञान दियो क्या। मैले त्यस दिन अपराध गर्थेँ, अब त्यो मैले भन्दा त्यो मान्थे, नमाने तिनीहरूको लिस्ट लगाएर म दिन्थेँ भने भुटानमा बस्थेँ कि म त्यो एकछिनलाई त सजिलो हुन्थेँ नि त सरकारको, हो कि होइन भन्नुहोस् त।
हुने हो,
तर मैले त्यो लिस्ट नलानु नै मेरो धेरै ठुलो पुण्य प्राप्त भएर त्यो 17-18 वर्ष क्याम्पमा खाना पाएँ क्या मैले। त्यो कसैको चेलीबेटी लगाएर बलात्कार हुँदाखेरि मलाई पुण्य हुन्थ्यो त, म मर्दा के हुन्छ त भने त्यो 7 जनाको हालत हुन्थ्यो नि, म एकजना मर्दा केही हुँदैन नि त,
अवश्य। समुद्रमा केही हुन्थेन, केही हुन्थेन।
केही हुने थिएन।
एकजना मरेर सातजनालाई बचाउनु भने त
बचाउँदाखेरि त 6 जना त म एकजना त मरेँ नि त, 6 जना त कल्याण भयो नि त होइन भने हो।
कल्याण भयो।
त्यस्तो कुराहरू लिएर पनि हामीले आफ्नो क्याम्पमा बसेर पनि आफ्नो बिहे बटुला, तिथि श्राद्ध, इष्टमित्र, उल्लो घर पल्लो घर सबैतिर त्यो हाम्रो पुण्य, हामीले जुन सत्कर्म सत्य कुरालाई पालन गर्छौँ नि, जुन आफ्नो संस्कार सत्यता कुरालाई लिइरह्यो भने कसैले केही गर्दैन होला, एकछिन गर्छ तर भोलि केही पनि गर्दैन।
अहिले त प्राय हाम्रो जेनेरेसन अहिले 40तिरका हाराहारीमा पुगेका मान्छेहरूले कतिले के सोच्न थालेका छन् भने यो श्राद्ध नगर्दा पनि हुन्छ, यो मरेका मान्छेले उहाँ पाउने होइन, यो एक खाले भाषामा भन्ने हो भने यो बाहुनलाई पोस्ने मात्रै हो भन्ने खालको भाष्य पनि हिजो आज जग्गा कता कता म पाउँछु। अनि कति मान्छेहरूले त्यो नगरिरहेको पनि पाउँछु। कतिजनाले गर्न त गर्छन् तर केस नकाटिकन गरिरहेका पनि हुन्छन्। तपाईँको विचारमा चाहिँ श्राद्ध किन गर्नुपर्छ?
अब श्राद्धको विषय भनेको एउटा भनेको हाम्रो पनि, हामी पनि पूर्व जन्ममा कसैका बाबुआमा थियौँ, अहिले पनि श्राद्ध गरेको हुन्छ, तिनीहरूले श्राद्ध गरिरहेका छन् र हामीले त्यो प्राप्त गर्छौँ। कसरी प्राप्त गर्छौँ भने बासना मात्रै प्राप्त हो। त्यो गरेको पुण्यले तपाईँले पनि अनुमान गर्नुहोस्, तपाईँ कुनै दिन नसोचेका कुराहरू खान पाउनुहुन्छ नि, मिठास कुराहरू, तपाईँलाई मिठो लाग्ने कुराहरू। आज म खान थिएँ भन्दा अचानक तपाईँले एउटा सोचेको कुरामा अर्को नौलो चिजहरू पनि आएको हुन्छ भने त्यो चाहिँ पूर्वजन्ममा आफूले गरेको श्राद्धको प्रभावले गर्दा पितृहरूले त्यो प्रभावले उनीहरूले त्यो प्राप्त गर्छन् भनेर शास्त्रले भनेको छ एउटा।
हजुर।
अर्को कुरो त हामीलाई बाबुआमाले आफ्नो कर्म अनुसारको बाबुआमा पाइन्छ र त्यो कुलमा गएर गर्भमा गएर बसेर जन्म लिन्छ। बाबुआमालाई सम्झिने दिन पनि हो एउटा यो विषयमा। मेरा बाबुआमाले मलाई जन्माए, हुर्काए, बढाए, यत्र बनाए भने अहिलेको भाषामा हो भने बाबुआमाको बर्थडेको दिन हो भने त्यो के गर्ने त भन्दा हाम्रो कर्म गर्ने।
हजुर।
हामी मानव भएपछि कर्म त गर्नु पर्यो नि त।
पर
भने एउटा शोक मान्दा हामीले जन्माएर हुर्काएर बाबाले बिहेदान गरिदिए, सबै त संसार देखाउनु भयो र हामी यसरी आयौँ भने आज पितृको स्वरूपमा चाहिँ हामी यसरी मान्ने भन्ने एउटा कुरो त्यसो पनि छ। र अर्को कुरो, पितृ खुसी भएनन् भने मेरो घर सकियो भन्दा हुन्छ। यसमा कुलमा अलक्षिण लाग्यो भन्दा हुन्छ, प्रमाणित कुराहरू हुन्, शास्त्रले भनेको कुरा हुन्। हामी हिन्दू वैदिक सनातन धर्म मान्ने मान्छेहरूमा शास्त्रलाई त्यही शास्त्रमा जन्म्यौँ हुर्क्यौँ, त्यहीँबाट हाम्रो रजबीज त्यही शास्त्रले नै हामीले सृष्टि उत्पादन गरेको हो।
हजुर।
हामीले जुन चिज खान्छौँ त्यहीबाट हामी जन्मेका हौँ, त्यसरी हुन्छ मान्छेको जन्म। भनेदेखि हामीले शास्त्रलाई मानेन, कर्म गरेन, कर्ममा विभाजन गऱ्यौँ भने हामीलाई दुःख हुन्छ। हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ, जब हामीले आफ्नो संस्कार परम्परादेखि मानेर ल्याएका कुल पितृहरूलाई हामी मान्दैनौँ भने कसरी त्यो मोक्ष हुन पनि सक्दैन, त्यो पितृघाती हो भनेर भनेको हुन्छ। चिन्नु पनि पर्यो नि त।
पर
अब श्राद्ध गरिँदैन घरमा भने तपाईँका छोराले बाबाले श्राद्ध गर्नुहुन्न थियो भने तपाईँले के जान्नु त? हजुरबाको नाम के हो, बुढाबाको नाम के हो, कुप्राबाको नाम के हो, तपाईँका काकाहरू कति भाइ थिए, फुपूहरू बाबुका कति थिए, बाबुका दाजुभाइहरू कति हुन्, तपाईँ कसरी चिन्नुहुन्छ? म जस्तो बालकै बाबुआमा मर्ने हो भने हजुरको पिताजी जस्तो बालकै बाबुआमा मरेर जानुभएको, बाबा भन्दैन थियो अघि पनि मसँग, म 1.5 वर्षको हुँदा कति बाबाआमा जानुभएको भन्नुभयो भने उहाँले कसरी जान्नुहुन्थ्यो त त्यति श्राद्धै नगर्ने भने? त मेरो बाबुको नाम हो, बुढाबाको नाम यो, काका यो, फुपू यो, मेरो माउली यो, यो दिदी हो, यो बहिनी हो भनेर ती पनि एउटा कुरा सङ्केत आउँछ। अनि श्राद्ध अनिवार्य गर्नुपर्छ। र अर्को कुरो तपाईँले सोधेकोमा केस काट्नेको विषयमा गर्नुभयो। जब शास्त्रले के भनेको छ भने वेदले उसका बाबुको श्राद्ध गरेको हो कि उसले मेरा बाबुआमाको मैले यसो सम्झना गर्छु, आज मेरो पितृ बाबुआमा गएको दिन हो, उहाँहरूको निमित्त म श्राद्ध गर्छु भनेर गर्ने हो कि पल्ला अर्काले पो के भन्छ कि श्राद्धै गरेन भनेर गर्ने हो, दुईटा छ।
हजुर।
म त्यसरी बुझ्छु। उसको कर्तव्य र छोरो हो, म त्यही मेरा बाबुआमाले जन्माएको छोरो हो, म त्यसैबाट जन्मिएको हुर्केको हुँ भन्छ भने उसले केस काटेर गर्नुपर्छ। श्राद्धको एउटा जस्तै डिसिप्लिन भन्छ नि, स्कुल जाँदा नै एउटा स्कुलमा एउटा डिसिप्लिन हुन्छ, काममा जान्छौँ भने नि एउटा ड्रेस हुन्छ, हाम्रो समय हुन्छ, कस्तो लाएर जाने, त्यो ब्याजहरू कुन कम्पनीको कस्तो त्यस्तो हुन्छ भने श्राद्ध गरेको हो कि डुल्नु गएको चिनिँदैन नि त।
हजुर।
अनि त्यसले गर्दा केस काट्न चाहिँ प्रमाणका आधारले भने केस नकाटी चाहिँ नगर्दा हुन्छ, त्यो श्राद्ध निष्फल हो। के भनेको चाहिँ केस नकाटी श्राद्ध गर्छ भने त्यो पितृलाई अझै पीडित हुन्छ, त्यसले जस्तो खुन पिएको बराबरी उसलाई पीडित हुन्छ भनेको हुन्छ। त्यो दिएको जलहरूले, पिण्डदानहरूले विष बराबरी हुन्छ पिण्डदानहरूले, जलले चाहिँ जस्तो खुन पिउँदा कस्तो हुन्छ त्यस्तै हुन्छ भनेको हुन्छ। त्यो केस नकाटिकन श्राद्ध गर्नु चाहिँ व्यर्थ हुन्छ। त्यो चाहिँ अलिकति कति ठाउँमा पुरोहित पण्डितले हुन्छ भने भनेर पनि भन्छन्। अब त्यो पुरोहित पण्डितले त्यसो त कसैले पनि भन्दैन जस्तो लाग्छ मलाई चाहिँ। जजमान गर्ने मान्छेले, गराउने मान्छेले चाहिँ पुरोहितले चाहिँ गर्दैन, पुरोहितले चाहिँ गर्ला, त्यो म अलग कुरा। पुरोहित र पुरोहित हुन्छन् दुईटा, मैले बुझेको।
दुईटा। हजुर।
पुरोहितले चाहिँ गर्छन्, ल त्यो एक दिन जान्छ भन्छ मलाई एक दिन पैसा भनेर त्यो गर्लान् कसैले, त्यो त अहिलेसम्म मैले त्यस्तो बुझेको छुइनँ। त पुरोहित हो सोध्छ भने चाहिँ भन्नु हुँदैन। त्यसमा अर्को कुरो नै तपाईँलाई म भन्छु फेरि, पुरोहितको विषयमा।
हजुर।
अब मेरा बाबाको श्राद्ध छ आइदिनुहोस् भन्छ, माताजीको श्राद्ध छ आइदिनुहोस् गुरुजी भनेर बोलाएको हुन्छ पण्डित पुरोहितलाई।
हजुर।
अब त केस काट्छस् कि काट, त्यो सबै भट्याउने त पुरोहित पण्डितको काम होइन।
होइन,
उसले बोलायो, गर कर्तव्य गरिदिने काम हो। मेरो कर्म मैले गर्नुपर्छ, मलाई बोलाएको छ भनेर गएर गर्ने हो। जाँदा ठाडा केस पारेर बसिराखेको हुन्छ, अनि त्यो श्राद्धको दिन केस नकाट भनेको हुन्छ शास्त्रले। फेरि केस काटेर गर्नु हुँदैन त्यसै दिन, अघिल्लो दिन केस काटेर नियममा बस्नुपर्छ। अब ती कुराहरू सोध्दैन, जाँदा बसिरहेको छ श्राद्धको दिन छ। अब पण्डित पुरोहित गएर त्यहाँ झगडा गर्नु पनि भएन, श्राद्धको दिन बोल्नै हुँदैन त्यस्तो कुराहरू। त्यसमा पनि पुरोहित बोलाएको ठाउँमा गएर उसले शान्ति दिने ठाउँमा गएर झगडा गर्नु त हुँदैन नि, हुन्छ त?
हुँदैन, हुँदैन,
पुरोहित बोलाएर झगडा गर्ने त्यो मामला गर्ने ठाउँ त होइन, हुन्छ भने ओपन अर्का दिन कुरा गर्नुपर्छ।
होइन,
अनि कति ठाउँमा चाहिँ अब जजमानले पनि पुरोहितले सोधेको हुन्छ भनेर मैले गरेँ भन्छ, कसैले साथीले त्यस्तो दिएको, अहिले त लाइफको ऊ छ फेसबुकतिर हालिदिन्छ, अब मैले फलाना पुरोहितको नाम बेचिराखेको हुन्छ। त्यस्तो पनि भएर पनि केस नकाटेपछि श्राद्ध नगरे हुन्छ, यसमा फरकै छैन।
पुण्य पाउँदैन।
नगरेको त्यो व्यर्थ बालुवामा पानी लगाएको बराबर हुन्छ।
अनि नेपालमा अब फेरि मैले तपाईँलाई जोडेर नेपालमा पुऱ्याएँ। नेपालमा धेरै वर्ष बस्नुभयो अनि बसेर फेरि अब नेपाल छोडेर अमेरिका आउँदै गर्दा तपाईँले धेरैवटा देश चुज गर्न पाउनुहुन्थ्यो नि त। अमेरिका न एउटा क्वेसन, अमेरिका किन आउनुभयो? अनि दुईवटा चाहिँ अर्को क्वेसन चाहिँ तपाईँले नेपाल छोड्दै गर्दा सबैसँग सल्लाह गरेरै लु अब फल्ना ठाउँ जानुपर्छ, छोराछोरी आफ्नो आफन्तसँग, अब यहाँ पनि अब नहुने रहेछ, केही न केही भोलिका सन्तानहरूलाई राम्रो होला, अब फल्ना देश चाहिँ जाउँ भनेर सल्लाह गरेरै हिँड्नु नेपालबाट कि ल ठिकै छ हामी यता जाने फल्ना यता जाने भनेर?
अनि त्यस्तो भने हामी सल्लाह गरेर पहिले नै हो, पहिले युनिसेफले नै हामीलाई, हामी लुक्दै लुक्दै क्याम्पबाट तल चियाबगानको, बर्ने चियाबगानको बाटो हिँडेर बुझाएर आएर गाडीमा चढेर त्यतिखेर युनिसेफले हामीलाई गाडी भाडा दिन्छु, रेफ्युजीसँग पैसा थिएन, दमक आएर त्यसरी फर्म भरेर हामीले
हजुर। 2007-8तिर
हामी 8मा 7मै हो हामीले भरेको त। जुन पहिले सुरु भयो त्यसमा पहिल्यै लटमै हो हामी, पहिलो लट
पहिले लटमा चाहिँ किन भर्नुभयो
होइन। यसो नि त, अब त्यो मैले अघि भने, अब यो अर्काले दिएकै खाएर कति भने ल मेरो जीवन त गयो। म 30 वर्षको हुँदाखेरि
नेपाल आउनु?
नेपाल आएको,
लगभग 50 पुगिसक्नुभयो नेपाल आउँदा, नेपाल छोड्ने बेला।
म नेपाल आउँदा नेपाल छोड्ने बेला मैले केही छोराछोरीलाई पनि केही गर्न सकिनँ, इष्टमित्रलाई पनि केही गर्न सकिनँ, न मैले के देखेँ त। अब गाउँतिर जाँदा साथीभाइले यति गर्ने उति गर्ने, भित्र दुःख छ, आफूसँग गर्नु केही छैन।
हजुर,
अब म त रिफ्युजीमा सकियो त मेरा छोराछोरीले के गर्छन् त भने मलाई के आयो त्यतिखेर चाहिँ भन्नुहुन्छ भने, अब म 12-13 वर्षमा बाबुआमा मरेर नि गरी खाएँ, त्यो बुढाउको सम्पत्ति अथवा ढालपाट छोडेर आएर नि अहिलेसम्म म बाँचेको छु भने एउटा देशले लान खोज अलिक बाटो नि भयो क्या म नेपालमा आएपछि।
धेरै बाटो खानु भएछ
अनि एउटा देशले सबै विदेशमा जान्छन् त्यहाँका मान्छेहरू कमाएर ल्याउँछन् भने त्यही ठाउँमा गएपछि अमेरिका जस्तो ठाउँमा जान पाउँदाखेरि त केही गरी खान्छन् नि त भनेर मैले सबैसँग सल्लाह गरेर निस्केको हुँ।
तपाईँहरू हिँड्ने बेलामा 2007-8तिर त एकदम आन्दोलन पनि भइरहेको थियो।
होइन, हामी लुकेर लुकेर अब एउटा त्यहाँबाट निस्किने बेलामा हामी 4-5 जना घरमा निस्क्यो, कहाँ हिँडेको त भने बर्नेमा भेट भयो, कहाँ हिँडेको भने म चाहिँ दमक गएको, अनि म चाहिँ काँकरबुटीतिर हिँडेको भने मैले, तिमीहरू कहाँ हिँड्यो भनेको हामी बिर्तामोड हिँडेको भने यिनीहरूले थाहा पाउँछन् न, त्यो गाडी छोडेर, त्यो दमक जाने गाडी थियो, त्यो गाडी छोडेर मैले चारअलीमा अर्को गाडी टिप्ने गएर उनीहरू गएपछि अर्को गाडीमा आएँ। म जाँदा युनिसेफ अफिसमा बसिरहेको छन्, हाँसो भयो क्या साथीहरूसँग, त्यस्तो प्रकारले गएका आएका,
यसो सम्झिँदा तनावै तनाव थियो।
तनावै तनाव छ।
अनि तपाईँले नेपाल छोडेर अमेरिका उड्दै गर्दा तपाईँको तपाईँले जुन भुटान फेरि फर्केर आउँछु भनेर नेपाल आउनुभयो, त्यो सम्भवै भएन। फेरि नेपाल छोडेर अब म अर्को देश जान्छु भनेर उड्दै गर्दाखेरि चाहिँ हिजो गाडीमा आएको, आज उड्दै गर्दा त फेरि त्यो सपनाको ठाउँ भयो फर्केर जाने त। तपाईँलाई कता कता म फेरि आउँछु, फेरि यहाँ घुम्न पाउँछु होला, अथवा म वहाँ पुगेर यसरी सङ्घर्ष गर्छु र मसिनै थियो दुईजना नानी त होइन, मसिनै थिए,
मसिनै थियो, सबै नानी मसिनै थिए, ठुलोले त यसो यसो गरेको हो।
मसिनै छन्, यिनीहरूलाई म यसरी चाहिँ यिनीहरू यत्रो हुन्जेलसम्म चाहिँ खुवाउन सक्छु होला भन्ने काहीँ न काहीँ सोच्नु भएको थियो कि थिएन?
मैले थिएन, म यी कुरा त एकदम 100% केही नै सोचेको छैन। अब जे हुन्छ त्यो परमात्माले जे गर्छन् त्यही गर्छन्, जे हुन्छ यी पनि कर्म खान जन्मेका हुन्, उनीहरूको कर्म जस्तो छ त्यस्तै खान्छन्। अब यहाँ बसेर काम छैन, कतिन्जेल बस्ने त त्यहाँ, के गर्ने, कसले दिने?
भगवान भरोसा।
भगवान भएर जे गर्छन् परमात्माले अहिलेसम्म सत्य छोडेको छैन, बाँचे जे गर्छन् त्यही गर्छ, भगवान भरोसा भनेरै यिनी निस्केकोमा
अनि यहाँ चाहिँ कुन ठाउँ आउनुभयो पहिलोचोटि,
म साउथ डाकोटा आएँ। उहाँबाट चाहिँ
कुन महिनामा आइपुग्नुभयो?
सेप्टेम्बरमा,
हिउँ पर्न थालिसकेको थियो।
सेप्टेम्बर 8 को सेप्टेम्बरमा आएको हुँ, आइपुगेका। हिउँ त
कति तारिक आइपुग्नु भएको थियो त्यहाँ?
19 तारिक।
सेप्टेम्बरमा त त्यतिखेर त अलिअलि हिउँ चिसो त साउथ डाकोटा त
चिसो त धेरै चिसो चिसो थियो त्यो सालको हिउँ धेरै। 8को अन्तिम र 9मा त अक्टोबर सुरुमैदेखि हिउँ आइयो साउथ डाकोटामा।
चिसो पनि त्यति यहाँ त यताभन्दा धेरै चिसो छ।
चिसो पनि अब त्यो त्यस्तोमा बस्ने मान्छे कालियो एकखेप चाहिँ केही खानेकुराहरू चिनिँदैन, त्यस्तै यस्तै धेरै दुःख भयो त्यहाँ। अनि यसो विचार गरेको के गर्ने अब उपाय छैन। 4 महिनादेखि संस्थाले जति दिने कुराहरू 8 महिनालाई मेटिकेट दियो, 4 महिनादेखि चर्लक्कै छोडिहाल्यो।
हजुर
अनि दुईवटा केटाकेटीलाई स्कुल दिएन त्यहाँ, ठुलो केटालाई र ठुलो छोरीलाई,
हजुर।
उनीहरूको उमेर माथि भयो, अब यहाँ 12 कक्षालाई उनीहरूको यहाँ छैन, अन्त भनेर एउटा संस्थालाई लगेर एउटातिर गइए, 1-2 दिन काम गरेर 1-1.5 महिना कति बुढो मान्छे काम गरेर लागेको छैन, 4 महिनादेखि केही दिँदैन, अब के गर्ने?
दोडा मसिना छन्, दोडा उता लागे
दोडा मसिना नि दोडा उता लागे, तिनीहरू पनि कोही कोही बेला पैसा माग्छ, घर भाडा पनि तिर्नु पऱ्यो, खानु पनि पऱ्यो, पैसाले पुग्दैन। अनि 18 घन्टासम्म काम गरियो क्या साउथ डाकोटा।
18 घन्टा
गाडीमा 4 बजीदेखि काम छ भने 12 बजी उठेर जानु पर्थ्यो, बसमा हिँड्यो। त्यो बस पनि होइन, म एक्लै, बुढी मान्छे लागेको छैन।
दिनै।
अनि कम्मर कम्मर हिउँ आउँछ त्यतिखेरको हिउँ, 1 घन्टा जति हिँडेर जानु छ हिउँमा। अनि वहाँ गएर बसमा चढ्यो, गएर 3-4 घन्टा बस्यो, 45 मिनट लाग्थ्यो, 3-4 घन्टा बस्यो, सबै जान्छन् त्यहाँ त्यस्तै मान्छे। अनि काममा पस्यो, राति आउनु 12-1 बजीतिर, 4 बजीदेखि काम छ, 12:30 1 बजी छुट्टी हुन्छ, 3 बजीसम्म 4 बजीसम्म बस्नुपर्छ, घर आउँदा 5 बज्छ, बिहान उठ्यो भने धेरै सङ्घर्ष गर्छ साउथ डाकोटामा।
त्यो दुःख देख्दै गर्दा अथवा भोग्दै गर्दा तपाईँलाई बित्थामा आएछ जस्तो चाहिँ भएन कहिले?
अब त्यसो त जहाँसम्म भयो भने उताबाट साथीभाइले कल गर्छन्, अनि के छ भन्छन्, अनि ठिक छ राम्रो छ, आएर त बिजोग हुने आइ त गइयो, के गर्ने। अनि राम्रो छ भनेर साथीसँग बोलो, अनि बाथरुम पस्यो, अनि पेपरले आँखा पुछ्यो, त्यही भयो नि।
सुरुका एक वर्ष गाह्रो भयो।
धेरै गाह्रो भयो एक वर्ष जति। अनि चाहिँ बुढी मान्छे पनि लागेर अनि अहिले सहिलो भयो, त्यसरी नै चलायो।
तपाईँले त भयभरको जीवन सबै भोगिसक्नु भयो नि।
अब लगभग सकेँ अब मैले।
बाल्यकालमा आमा बुवा गुमाउनु भयो, सबैका सहयोग साथ, दिदी भेना मामली सबैले सहयोग गरेर खुट्टामा त उभ्याइदिनु भयो। केही गर्छु भन्दै गर्दा देश छोड्नुभयो। अब ठिकै छ यताउता भनेर जब मिल्दै थियो दुःखै दुःख जे जस्तो भए पनि फेरि नेपाल पनि छोडेर आएर फेरि अर्को कम्मर कम्मर हिउँसम्म डुबेर अर्को काम गर्नु पर्यो। यो सबै गर्दै गर्दा तपाईँलाई यो जीवन चाहिँ के रहेछ जस्तो लाग्छ?
यो जीवन भनेको, मानव जीवन भनेको अमूल्य जीवन जस्तो लाग्छ मलाई। कहाँको जन्म, आज हामीले जुन ठाउँमा बसेका थियौँ, जन्मेका थियौँ, त्यहाँको ढुङ्गो भुटो खोला नाला भिर पखा ती छन्। मानवको जीवन पाउनु नै ठुलो भाग्य हो, किनभने मानवले मानवीय जीवन भने नि ठुलो पाउनु, ठुलो पुण्यले गर्दा मात्रै हामीले मानव जीवन 84 लाख योनिमा मानव जीवन पाउनु ठुलो हो जस्तो लाग्छ मलाई। र त्यो संसार सबै देख्न पाइयो। दुःख सुख त गर्नुपर्छ मान्छेले, दुःख नगरी सुख हामीसँग केही पनि हुँदैन। मैले अघि भने अर्काको मात्रै आशा, अर्काले दिन्छ अनि अर्काले दिएको मात्रै खाने, आफूले परिश्रम गरेर खाने, कसैलाई दबाउनु हुँदैन। उपकार, परोपकार गर्ने त मानवको काम हो नि त, कसले गर्छ त? पशु प्राणीले गर्छ त? गर्दैन। र मानव जीवन पाउनु नि ठुलो भाग्य हो, भगवान्ले हामीलाई मानव जीवन दिनु नि ठुलो जस्तो लाग्छ मलाई चाहिँ।
मानवले गर्नुपर्ने धर्म
मानवले गर्नुपर्ने परोपकार गर्नुपर्छ, अरूको साह्रो परेका ठाउँमा त्यसलाई सहयोग सल्लाह के दिनुपर्छ त्यसलाई गर्ने हो, पशु प्राणीको उद्धार गर्ने हो, देशको उद्धार गर्ने हो। राष्ट्र छैन भने, देश छैन भने हामी देश बिना कस्तो दुःख पाइयो त त्यो क्याम्पभित्र। अहिले त जे भए पनि हामी यहाँ आएछौँ, यहाँको नागरिक त भयौँ हामीले, भने देशमा जे पर्छ मरिन्छ मरिन्छ, देशका लागि केही पनि हुँदैन, लोक्नु भाग्नु हुँदैन, विरोध गर्नु हुँदैन कसैलाई पनि जस्तो लाग्छ मलाई चाहिँ।
सही भन्नुभयो। अनि नर्थ साउथ डाकोटामा बस्नुभयो, कति समय त्यहाँ बस्नुभयो?
म 13 वर्ष
साउथ डाकोटामा
13 वर्ष बसेँ,
लामो समय बस्नुभयो।
लामो समय काम गरियो। अब मैले अलिकति त्यसमा अघि तपाईँले भन्नुभयो त्यो प्लेनमा चढेर आउँदाको कुरा गर्नुभयो, म यहाँ आउँछु यस्तो गर्छु भन्ने मैले के सोचेको थिइनँ क्या। मैले यहाँको गोराहरूलाई पनि मैले काम सिकाएँ, अब ट्रेनिङ दिनु पर्थ्यो।
ट्रेनर।
म अहिले पनि ऊ त्यहाँको साइनबोर्ड तपाईँले देखाउनु भयो भने म त्यो पढ्न जान्दिनँ, तर मैले काम सिकाएँ, कसरी सिकाएँ त म आफै अचम्म लाग्छ।
तपाईँले औपचारिक शिक्षा चाहिँ जीवनमा कहिले लिन पाउनु भएन?
मैले पूर्ण पाइनँ, मैले पाइनँ, कतै पनि पाइनँ नि त, सबै अधुरो अधुरो, सबै अधुरो छ।
अनि 13 वर्ष त्यहाँ बसेर छोराछोरीलाई पढाइसक्नुभयो।
13 वर्ष त्यहीँ बस्यो, केटाकेटी त्यहीँ सबै पढे चारैजनाले, अनि ग्रेजुएसनहरू त्यहीँबाट गरे। छोरीको बिहे त्यतै गरियो, ठुलो छोरीको, त्यहाँ ठुला छोराको पनि बिहे गरियो,
हजुर,
कान्छी छोरीको पनि। अनि 22मा 2020मा चाहिँ हामी यहाँ ओहायो सर्यौँ।
हजुर, जेठा छोरासँग बस्दै हुनुहुन्छ।
अहिले जेठा छोरासँग बस्दैछौँ।
तपाईँ र म यत्रो बेर गफ गऱ्यौँ, लगभग लगभग 1 घन्टा 32 मिनट लगभग भयो। तपाईँलाई यो समय मलाई दिनुभयो, खुसी लाग्यो। तपाईँसँग गरेका भलाकुसारीहरू राम्ररी कैद गरेर भोलि आउँदा पिँढीहरूलाई पनि होस् भनेर यो बनाएको छु। जाँदा जाँदा तपाईँलाई यो भाइले यस्तो सोध्नु पर्थ्यो, यो चाहिँ सोधेन जस्तो के लागेको छ कि छैन?
त्यस्तो केही पनि छैन, मेरो अलिकति त्यसमा लाउनु पऱ्यो। हामी दुईजना परिवारमा चारजना छोराछोरी बुढाबुढीका, अहिले 5वटा नाति छन् मेरा।
हजुर हजुर हजुर
ठुलो छोरीको दुईवटा, ठुला छोराका एउटा, अनि कान्छी छोरीको एउटा र सानोको एउटा, त्यति छन्।
हजुर
अब दिदीभाइ हामी छोराछोरी बाबुआमाका 7जना छोराछोरी हामी अहिले छौँ, सबै जीवितै छौँ।
हजुर,
त्यही खुसी छ, पितृहरूको आशीर्वाद हो होइन।
आशीर्वाद। हजुर,
अब एउटा भिनाजु चाहिँ बित्नुभयो, अरू भिनाजुहरू पनि एउटा बहिनी भाइ नेपालतिरै छ।
सबै हुँदै हुनुहुन्छ।
सबैजनाले यो भिडियोहरू हेर्छन्, सुन्छन्, जानुन्। र इष्टमित्रले जुन मलाई दिएको स्थान थियो, म सबैभन्दा प्राथमिक चाहिँ मलाई जुन इष्टमित्रले दिएको छ, उहाँहरूले सिकाएको बाटोमा अहिले सुनिरहेको छु। मलाई जीवनमा मेरो शरीर रहन्जेली, मैले सकुन्जेली मलाई कुनै आशा केही छैन। त्यस्तो मलाई कसैले धेरै देला अनि त्यो ल्याएर म यसो, मलाई त्यो छैन। म इष्टमित्रसँग रहन पाऊँ र इष्टमित्रको सेवा गर्न पाऊँ, मलाई त्यति नै छ, अरू केही छैन मलाई। इष्टमित्रले पनि त्यो पालन गरिदिउँ। सबै आउने जेनेरेसन भाइ बहिनीहरूलाई पनि म के भन्छु भने आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो परम्परा, बाबु बुढाले के गरेका छन्, आफूले कसलाई कसरी मान्ने हो र कुन समयमा कस्ता कपडा लाएर हिँड्ने हो, मन्दिरमा जाँदा कसरी, मलामीमा जाँदा कसरी, बिहेमा जाँदा हामीसँग भएछौँ एउटा चिन्हसँग कुल मान्दा कसरी जाने, आफूभन्दा ठुला मान्छेसँग कसरी, यी कुराहरू हाम्रा भावी सन्तानहरूलाई भाइ बहिनीहरूले सबैले त्यसतिर लैजाउँ। कसरी लग्यो भने नरिसाइकन राम्रा वचनले बाबु यसो होइन यसो गरौँ भन्ने कुराहरू सबै आउने भाइ बहिनीहरूलाई पनि अब हामीदेखि मुनिको जेनेरेसनले सबैले सिकाउन् भन्ने कुराहरू म यिनी भन्छु।
हजुरको यो एक खालको दिव्य उपदेश हो हामीहरू सबैका लागि र हाम्रो समाज ले राम्रो काम गर्दै जाओस्, सबैको भलो होस्। तपाईँले यति धेरै समय मलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।
हवस् त, धन्यवाद भाइलाई धेरै धन्यवाद ल्याइदिनु भयो। कतिवटा कुराहरू मेरा पनि गल्ती भयो त्यहाँ, नभए तलमाथि भयो भने जसले सुन्नुहुन्छ भनेदेखि ती त्रुटि भयो भने पूर्ण गराइदिने, क्षमा दिने। मैले कतिवटा गल्ती गरेँ बोलेँ भने पनि क्षमा दिने भन्दै म सबैजनाबाट र भाइबाट बिदा हुन चाहन्छु।
धन्यवाद।
धन्यवाद। हरिः ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न ताक्षो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतनाशं रत्नाकल्पोजलाङ्गं परशुमृगवदं वीतिवस्तं प्रसन्नं पद्मासेनं स्तुतमगणैर्व्याकृतिवसानं विश्वादं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ उमामहेश्वराभ्यां नमः। ॐ श्रीकृष्णार्पणमस्तु, ब्रह्मार्पणमस्तु। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।